ए टुम्लिङटार चाहिँ पढ्नुहुन्छ, घर चाहिँ पारी? ए पारी भोजपुर जिल्ला है। हस् ओके बाई। अब यहाँ चाहिँ पक्की पुलको एकदमै आवश्यक रहेछ।
हजुर हजुर सर,
अब जुन अहिले यो संसदीय चुनावमा चाहिँ जो जो निर्वाचित हुनुभएको छ यता भोजपुरतिरबाट र यता सङ्खुवासभातिरबाट, उहाँहरूको संयुक्त पहलमा चाहिँ यो ठाउँमा चाहिँ पुलहरू चाहिँ बनाउनु पर्ने आवश्यक देखेको छु।
हजुर एकदम एकदम। हजुर
हजुर, मैले फर्स्ट टाइम चाहिँ मैले यस्तो अनुभव लिएँ, एकदमै रमाइलो लाग्यो।
जेम्स सर, तपाईँले पहिला कहिले देख्नु भएको थियो? हजुर,
आखिरीमा मान्छेले टोयलेट त कति सफा गरेको छ भने हाम्रो चाहिँ मनोकामना धार्मिक स्थल किन यस्तो भयो, यसलाई चाहिँ हामीले उज्यालो र धेरै विकास उन्नत गर्दै जाउँ भन्ने भावनाहरू राख्दै राख्दै युवाहरू अगाडि बढेदेखि केही हुन्छ भनेर आफ्नो मनको यसो दुखेसो पोखेँ।
एउटा गीत एकदमै फेमस गीत चाहिँ जुन छ नि, वारी जाउँ न पारी जाउँ न, त्यो चाहिँ उहाँले नै गाउनुभएको हो होइन।
हजुर
जुन चाहिँ एकदमै यो देशव्यापी जति नेपाली भाषीहरू बसिराख्नु भएको छ त्यो ठाउँमा चाहिँ एकदम यो उहाँको चर्चा हुन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ उहाँको के छ भने
ल म चाहिँ पहिलोचोटि चाहिँ यस्तो देखेको थिएँ साथीहरू, टक्क यहाँ चाहिँ ड्याङ्ग हुन्छ, अनि त्यसपछि गुरुजीहरूले यसलाई चाहिँ पार गर्नुहुन्छ यता।
एकादशी मेलामा त नि सर, यहाँ पसल त्यहाँ पसल यहाँ पसल त्यहाँ पसल त्यहाँ पसल त्यहाँ पसल त्यहाँ थुक्पा त्यहाँ चाउचाउ
पसलै पसल सर। गाडी प्रवेश भोजपुरबाट सङ्खुवासभामा चाहिँ गाडी प्रवेश भइसकेको छ। तपाईँको विवाहको गाडी रहेछ। सङ्खुवासभाको ढुङ्गा भोजपुर पुगेको छैन, तपाईँको पावर पुगेन सर। हामी चाहिँ सङ्खुवासभा जिल्लाको खाँदबारीबाट चाहिँ झरेको र त्यो ठाउँबाट आउँदाखेरि एकदमै यो ठाउँमा गर्मी चाहिँ महसुस भइरहेको छ, तर पनि एकदमै आनन्द छ यहाँको वातावरण।
Hello guys, welcome to our YouTube channel.
आउँदै रहेछ नि
सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ है त। हामी फेरि आजको यात्रा सुरु भइसकेको छ। आज चाहिँ हामी सतीघाटको रिसोर्टसम्म हामी पुग्छौँ। आज चाहिँ हाम्रो आजको यात्रा सुरु भइसकेको छ। हाम्रो क्यामेरामा चाहिँ जेम्स सर र म छु भने हाम्रो अगाडि चाहिँ दिपेश सर हिँडिरहनु भएको
सर, यात्रा गर्दै हुनुहुन्छ।
छ। हामी चाहिँ तिनजना छौँ है त आज।
Welcome साथीहरू, हामी चाहिँ अहिले खाँदबारी बजारको पोखरी बजारबाट चाहिँ यहाँ टुँडिखेल बजारको सम्म झरिसकेका छौँ। अब हामी चाहिँ टुम्लिङ टारसम्मको यात्रा छ। साथमा हुन्छ हाम्रो भविन सर अनि अगाडि दिपेश सर पनि यात्रा गर्दै हुनुहुन्छ। यस्तो छ साथीहरू। तपाईँले अहिले चाहिँ यो ठ्याक्कै टुँडिखेल बजारभन्दा तलको यो मेन हाइवेतिर छौँ र सरहरू अगाडि बढ्दै हुनुहुन्छ। यो मेन यतातिर पर्छ। हाम्रो सरहरूले अटो रिजर्भ गरिसकेको अवस्था छ। अब हामी अटो रिजर्भ गरिसकेको छौँ है। यो अटोमा चाहिँ हामी मनकामनासम्मको यात्रामा छौँ। यता सरहरू जान्छ, हाम्रो उता दिपेश सर बसिसक्नु भएको अवस्था छ।
होइन, त्यतिकै यसो घुम्न जान लागेको नि। हाम्रो यहाँ यसो।
आज छुट्टीको बेला पारेर चाहिँ हामी तिनजना मनकामना स्थानतिर चाहिँ प्रवेश गर्दैछौँ है त साथीहरू।
अब हाम्रो यात्रा सुरु हुन्छ है त।
बाट चाहिँ यात्रा सुरु भइसकेको अवस्था छ र अगाडि गुरुले
हाम्रो खाँदबारी बजारको बस पार्क चाहिँ यो बाटो जान्छ है त। ल यो तलको बस पार्क भयो, तर खासै राम्रो देखेको छैन। ए नदेखिने रहेछ यार। यो मुनि चाहिँ बस पार्क छ है गाइस, तर देखिएन होइन। अब केही छैन, हामी यहाँबाट जाँदैछौँ अब।
यहाँको
भयो अब ठाउँ ठाउँ
स्टार्ट गरे। भेडेटार नजिक नजिकै आइसकेको छ हामी।
हजुर हजुर
अब केही बेरमा चाहिँ भेडेटार झन्डा चोक पनि भन्दो रहेछ, त्यो ठाउँ हामी प्रवेश गर्नेछौँ। तपाईँहरूलाई त्यो ठाउँको छोटो दृश्य पनि म देखाउने कोसिस गर्नेछु।
यो जुन झन्डा देखाउँछु भनेको थियो त्यो देखाइसकेको अवस्था छ। एकदमै राम्रो बन्यो। बिचमा आएको थिएन, दसैँमा घरबाट आएको दिन चाहिँ आएको थिएन।
अहिले चाहिँ पहिला पनि अब एकदमै यो भेडेटार भन्ने डाँडो चाहिँ एकदमै राम्रो रमाइलो थियो। त्यही माथि अहिले चाहिँ छाता चोक नाम राखेर चाहिँ अहिले एकदमै यो हुन्छ नि नेपालको झन्डा सजाएर राख्ने एकदमै राम्रो सजावट भएको रहेछ। त्यसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो। ल
हामी चाहिँ टुम्लिङटार आइपुग्न लाग्यो है त। हामी चाहिँ मुङलिङ आइपुग्यो है त साथीहरू। मुङलिङको यो चाहिँ बस्ती रहेछ। एउटा सानो जङ्गल पार गरिसकेपछिको चाहिँ यो बस्ती आएको छ। मुङलिङ बस्तीहरू तपाईँहरूलाई देखाउँदैछु है त साथीहरू। हामी चाहिँ यहाँबाट यो जुन मेन कोशी हाइवेबाट चाहिँ छुटेर हामी यो सानो कच्ची सडकबाट चाहिँ हामी मनकामना धामतिरको यात्रा गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको बाटोको अवस्था यस्तो छ। अब कहाँ भयो भयो, अब यहीँबाट नजिकै हुन्छ।
चायपत्ती उताबाट चाहिँ राजाबाट त्यो भइसकेको हो, तर यता चाहिँ त्यो के भन्ने त्यो भइरहेको पानी चाहिँ हट्नु नमानेको छ नि।
पानी भनौँ न, पानी गाउँघरतिर अहिले पनि छ त त्यो घोप्टो प्रथा रे, छुवाछुत प्रथाहरू छ त, त्यस्तै बसिरहेको। हामी चाहिँ अब
त्यसको लागि चाहिँ नराइदिने
मनकामना धामको केही माथिको यो जुन सडक देख्नु भएको छ, यस्तो सडकमा चाहिँ हामी जानुपर्छ।
अनि तपाईँ चाहिँ भर्नुभयो भने
ल हामी चाहिँ यो रिसोर्टतिरको यात्रा थियो।
म त तपाईँले के हो भने हामीले आधा घन्टा अगाडि फोन गऱ्यो भने तपाईँ आइपुग्नुहुन्छ नि त होइन?
हाम्रो उहाँ गुरुजीले चाहिँ हामीलाई एकदम सुरक्षित साथले यहाँसम्म ल्याउनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै मिलाउँदै हुनुहुन्छ।
टेम्पोकै गर्नुहुन्छ मैले।
हस् ल धन्यवाद है।
ए नम्बर टिप्नुभयो?
ए नम्बर दिनु सर। हस् हुन्छ दाइ, धन्यवाद।
ल धन्यवाद छ है हजुरलाई। ल यहाँको ठाउँमा चाहिँ होइन यस्तो छ होइन, खोलाको किनारमा पनि यति सुन्दर सुन्दर बस्तीहरू रहेछ। मैले चाहिँ पहिलोचोटि देखियो। हाम्रो सरहरू अगाडिबाट हुँदै हुनुहुन्छ।
ल गाइस, हामी चाहिँ अब सतीघाट आइपुगिसकेको छ। अब हामी चाहिँ मकालु रिसोर्टमा लाग्दैछौँ है त।
मकालु रिसोर्टतिरको यात्रा छ। हाम्रो दिपेश सर अगाडि, भविन सर बिचमा र म चाहिँ यता पछाडिको अवस्थामा छु। यो चाहिँ जिन्दगीको एकदम अविस्मरणीय क्षण नै भनौँ न। जीवनमा चाहिँ हामीले धेरै कुराहरू गरिन्छ, तर पनि तल देख्नुहुन्छ तपाईँहरूले अरुण नदी, अरुण नदीको भाव हेर्नुहोस्। अहिले चाहिँ पानीको भाव खासै छैन, अहिले हिउँदो छ। अब बर्खा सिजन लागिसकेपछि चाहिँ यसमा चाहिँ धेरै नै पानीहरू हुने चाहिँ हामीले तपाईँहरूलाई म उहाँ पुगेपछि म भिडियो देखाउने नै छु है त। ल हाम्रो सरले यहाँ पाती, विशेष गरेर पातीलाई चाहिँ हामीले देउरालीहरूमा चढाउने गर्छौँ, त्यस्तै उहाँले यो पुलमा चाहिँ पाती चढाउनको लागि लिएर आइसक्नु भएको छ। ल हाम्रो सरले चाहिँ पाती चढाउँदै हुनुहुन्छ है त। हाम्रो यो अरुण नदीको यो झुलुङ्गे पुल छ। ल हाम्रो यात्रा एकदमै सफल रहोस् है त। हाम्रो अगाडि हुनुहुन्छ सरहरू, म यता पछाडि छु क्यामेरामा। पहिलोचोटि चाहिँ हामी अरुण नदीमा चाहिँ फर्स्ट टाइम चाहिँ यो झुलुङ्गे पुलमा चाहिँ म चाहिँ फर्स्ट टाइम हो यता यात्रा गरेको।
हामी चाहिँ म चाहिँ सेकेन्ड टाइम हो होइन यो पुलमा आएको, पहिले पनि एकचोटि आएको, अहिले चाहिँ दुई भनौँ न पहिले एकचोटि आएको थियो, अहिले सेकेन्ड टाइम हो मेरो चाहिँ।
हजुर
हामी चाहिँ एकदम राम्रो छ हेर्नु न, यस्तो दामी छ।
यस्तो छ है त साथीहरू, अरुण नदी
उतापट्टि हेरेपछि सिन देखाइदिनुहोस् उतापट्टिको नदीको आमा दामी छ नि होइन सर।
उहाँ छ होइन, त्यो गाडीहरू।
त्यो गाडी तर्ने तल देखिरहनु भएको चाहिँ फेरी हो क्या त्यो, जब कि त्यो चाहिँ त्यो फेरीबाट चाहिँ गाडीहरू चाहिँ तार्ने गरिन्छ है त।
हाम्रो सङ्खुवासभा र भोजपुर
भोजपुर र सङ्खुवासभाको सङ्गम स्थल।
सर के बिग्रिएको होला सर, यो के
हाम्रो दिपेश सर अगाडि अगाडि हुनुहुन्छ।
बिग्रेको छैन होला, यो पैसा तिरेर चढ्न पाइन्छ है।
यहाँ चाहिँ हेर्नुहोस् बोर्ड पनि लागिरहेको अवस्था छ र हामी चाहिँ एकदमै रमाइलो भइरहेको अवस्था छ अहिले।
खोल्थ्यो सर अहिले।
मुड पनि फ्रेस भएको छ। यो अरुण नदीलाई पार गरेर हामी भोजपुर जिल्ला सङ्खुवासभाबाट चाहिँ हामी भोजपुर जिल्लातिरको प्रवेश गरिसकेका छौँ र भोजपुर जिल्लाले हामीलाई स्वागत गरिसकेको छ। अगाडि अगाडि दिपेश सर, यता भविन सर र म क्यामेरामा म छु। र हाम्रो च्यानललाई चाहिँ हजुरहरूले माया पनि गरिदिनुहुन्छ भन्ने हामीले हजुरप्रति एकदमै आशा गरेका छौँ है त साथीहरू। हामी भोजपुर जिल्ला प्रवेश गऱ्यौँ। पहिलोचोटि म चाहिँ भोजपुर जिल्लामा प्रवेश गरेकोमा एकदमै खुसी पनि लागिरहेको अवस्था छ।
हाम्रो जेम्स सरलाई हाम्रो भोजपुर जिल्लामा धेरै धेरै स्वागत छ है त।
हस्, thank you sir, मलाई स्वागत गरिसक्नु भएको छ है त अगाडिबाट भविन सरले। र भोजपुर जिल्लाको हेर्नुहोस् यहाँ इलाका प्रहरी कार्यालय भोजपुर जिल्ला। त्यो अरुणको किनारमा चाहिँ यस्तो होइन रिसोर्टहरू बनाएर पर्यटकलाई पनि यहाँ प्रबन्धन गर्दै हुनुहुँदैछ। नेपालमा चाहिँ यस्तो चाहिँ धेरै ठाउँहरू छ।
काटेको छ के देखाउनु ल
हामी चाहिँ अब रिसोर्टतिर प्रवेश गर्दैछौँ र हाम्रो सरहरूले चाहिँ टिकटहरू लिने कुरा पनि गर्दै हुनुहुन्छ। हजुरहरूलाई त्यो दृश्य पनि म देखाउने कोसिस गर्नेछु है त। रिसोर्ट छ,
जेम्स सर हेर्नु यहाँ स्विमिङ पुल यस्तो छ त, यहाँ स्विमिङ पुल पनि खेल्न पाइँदो रहेछ यहाँ।
स्विमिङ पुलहरू रहेछ, के के होइन सबै रहेछ।
हजुर
हाम्रो सरले यहाँ टिकट लिँदै हुनुहुन्छ। रिसोर्टमा चाहिँ हामी आइसकेका छौँ भोजपुरको।
तिनजना कति धेरै छ कि थोरै छ हौ?
ल टिकट लिँदै हुनुहुन्छ हामी तिनजनाको उहाँ सरहरूले।
गाइस हामीले चाहिँ टिकट लिइसकेको छौँ है त, तिनजनाको 50 रुपियाँ रहेछ टिकट चाहिँ।
कुन रिसोर्ट रहेछ सर यो?
हजुर यो चाहिँ हाम्रो मकालु हिमालयन एग्रो टुरिज्म भन्ने रहेछ होइन। हामीले चाहिँ फाइनली टिकट लिइसकेको छौँ।
ल हामी सङ्खुवासभाबाट भोजपुरमा चाहिँ आएर हामी रिसोर्टतिर प्रवेश गर्दैछौँ।
अब चाहिँ हामी भित्र जाँदैछौँ।
मकालु हिमालय एग्रो टुरिज्ममा स्वागत छ है त साथीहरू। ल यस्तो छ होइन, यहाँको मनमोहक दृश्य पनि रहेको छ।
ल अब पहिला आजभन्दा म 2 वर्ष अगाडि पनि आएको थिएँ होइन, पहिला त्यति धेरै यो चाहिँ भएको थिएन।
हजुर अहिले डेकोरेसन चाहिँ राम्रै भएको रहेछ।
अहिले चाहिँ न्यू, अहिले डेकोरेसन न्यू भएको रहेछ। अनि यो जति पनि ढुङ्गाहरूमा देखेको चाहिँ अहिले चाहिँ न्यू प्रगति भएको रहेछ, म आउँदा पहिला थिएन। यो माथिको सर यो फुलहरू छ नि सर, यो फुलहरूले गर्दाखेरि चाहिँ एकदम एकदम शीतलता प्रदान गरेको छ कि हामीलाई चाहिँ हल्का एकदमै शीतल, एकदमै गर्मी ठाउँ भए पनि यो फुलले गर्दाखेरि चाहिँ एकदम शीतलता प्रदान गरेको हुनाले चाहिँ एकदम कुल भइरहेछ क्या, एकदम फिलिङ चाहिँ फ्रेस अनि कुल लागिरहेको छ है त।
हजुर यो त नेचुरल फुल रहेछ नि त, शीतल रहेछ। हेर्न सक्नुहुन्छ सबै ढुङ्गाहरूमा चाहिँ आकृतिहरू बनाएर।
यस्तो भित्र मान्छे छिरेर हिँड्ने छिरौँ त सर भित्रै।
गर्मीमा कहाँ छिर्ने यस्तो भित्र
जानु पर्छ सर, सेन्टरमा जानु पहिला।
ए होइन,
यो बोर्ड पनि रहेछ है त नि।
बोर्डहरू रहेछ होइन।
पानी अलिक फोहोर भयो नि।
ल सर, हाम्रो सरले हाई जम्प हानिसक्नु भएको छ।
हजुर खिच्नु ल,
ए सर फोटो खिच्दै बस्नु
हाम्रो सरहरूको फोटो सेसन भइरहेको छ है त साथीहरू।
तपाईँले मिलाउनु म आउँदैन, बस्नु भयो
यहाँको पारी सङ्खुवासभा जिल्ला, हामी चाहिँ अहिले भोजपुर जिल्लातिर छौँ।
जाउँ न।
ल
हामी चाहिँ
सरहरू,
रिसोर्टको सेन्टरमा जाँदैछौँ है त।
यो चाहिँ सेन्टर हो।
हामी यो चाहिँ सेन्टर हो।
ए रिसोर्टको सेन्टर।
मायाले पोखरो त हटाएछ त होइन, यहाँ पहिला पोखरो थियो क्या, हल्लिने खालको पोखरो।
कस्तो के थियो? ए ल यस्तो छ है त साथीहरू, भोजपुर जिल्लामा आएर चाहिँ आज गर्मी पो भयो मलाई। के छ तपाईँहरूलाई?
गर्मी नै हो सर यहाँ त।
गर्मी नै रहेछ होइन। के छ हाम्रो दिपेश सरको केही आफ्नो विचारहरू?
मलाई यहाँ गर्मी भइरहेछ हौ।
त्यही त, यो ठिकै होला नि यो बाटो होइन।
गर्मी। भबिन सरले चाहिँ यस्तो डोरीमा यात्रा गर्दै हुनुहुन्छ।
तल पुल भाँचिन्छ ल सर।
ल जानुहोस् है त सर, जानुहोस् त बिस्तारै बिस्तारै।
त्यसो गरौँ न त्यसो भने।
हेर्नुहोस् है त हाम्रो भबिन सरको यो भबिन सरले चाहिँ एक खुट्किलो पार गरिसक्नु भएको छ। तपाईँ उहाँ पारीसम्मै पुग्नुहुन्छ भन्ने मैले आशा गरेको छु है, तपाईँप्रति भरोसा पनि गरेको छु। ल भबिन सरले चाहिँ यो जुन हल्लिने झुलुङ्गे पुल कि के भन्छ यसमा चाहिँ पार गरिसक्नु भएको अवस्था छ। ल सरलाई एकदम बधाई तथा शुभकामना छ है त, यस्तो हल्लिने ठाउँमा पनि तपाईँ पार गर्नुभयो।
यो बाँस चाहिँ फेर्ने बेला भएछ हौ यो।
ल सर
चारो लिएर आउनु पर्ने रहेछ, माछाले सिधाइन्छ नि यो।
तपाईँ डराइहाल्नु भएछ। अनि
डराइहाल्नु भएछ अब त। सबै जानु नि। हेलो गाइस, हामी चाहिँ मकालु रिसोर्टमा आइपुगिसकेका छौँ है त। हामी चाहिँ सट्ट हाम्रो जेम्स यता बसिरहनु भएको छ, हाम्रो पछाडि दिपेश सर हुनुहुन्छ है। हामी चाहिँ
हामी पनि फोटो खिचौँ न हौ यसो। यो पानीको पातमा
ओके।
खिचिदिन्छु सर त। ल पालै पालो
ल यहाँ चाहिँ फोटो खिच्नको लागि एकदम राम्रो रहेछ है त।
ल सर त्यहाँ बसौँ त पानीको पातमा।
ल फोटो खिच्नलाई दिपेश सरले फोटो खिचिदिनु हुनुहुन्छ।
जाउँ त सर
सरको हो। ल
यहाँ आउँदैछ।
गर्मी ठाउँमा जाकेट फोटो सेसन हुँदैछ है त मकालु रिसोर्टमा आएर।
कस्तो आएछ?
खै ठिकै आयो होला।
साथीहरू यस्तो छ है त हाम्रो यात्रा चाहिँ आज
उता चाहिँ देखाइदिँदिनँ ल, उता चाहिँ देखाइदिनु।
पारी सङ्खुवासभा जिल्ला, यता भोजपुर जिल्लामा चाहिँ यो भएको रहेछ। यहाँको बस्तीहरू पनि यस्तो छ होइन, एकदमै शान्त ठाउँमा चाहिँ रिसोर्टहरू बनाएर पर्यटकहरूलाई चाहिँ। ल हामी चाहिँ अब रिसोर्टमा आएर एकदम फ्रेस पनि भइहाल्यो र यहाँको उयोहरू पनि छ।
एउटा फोटो हान्नु नि सर।
अब हामी यहाँको रिसोर्टको पुरा एरियाहरू चाहिँ घुमेर तपाईँहरूलाई देखाउनेछौँ। बिस्कुट चाहिँ दिएन यसलाई होइन। यहाँ हेर्नुहोस् है त, यो बिरालोसँग चाहिँ म सेल्फी हान्दैछु है त।
ए सरको त म खतरा निकालिदिइहाल्छु मैले।
हाम्रो सरहरूको फोटो सेसन कार्यक्रम हुँदैछ। उता घोडा सवारी अनि यता गाडीहरू। यहाँको रिसोर्टको पानी हेर्नु है, पानी चाहिँ अब सफा गर्ने बेला भनी भएको रहेछ।
ल यता पनि बस्नु।
अन्त अब यसो एउटा एकछिन हान्नु नि त।
तपाईँहरूलाई दृश्य चाहिँ मैले होइन आफूले जति सक्दो देखाउने कोसिस नै गरिराखेको अवस्था छ। हाम्रो JNB YouTube च्यानलमा चाहिँ तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ।
ल गाइस, हामी चाहिँ यो सेन्टर पोइन्टबाट चाहिँ हामी बाहिरिँदैछौँ है त। अगाडि दिपेश सर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यो सेन्टरबाट चाहिँ हामी बाहिरिँदैछौँ है त। चट्ट सर हेर्नु त, यो बेलुन यस्तो रहेछ हौ। ओहो हो,
यसमा चाहिँ हावा भरेर होइन उडाउने।
उडाउने रहेछ जस। ल हामी चाहिँ त जाँदैछौँ है त। यता ठक्क हो।
सरको फोन दिनुहोस् त।
खै सर दिनुहोस् त सर। हाम्रो सर यता हेर्दै हुनुहुन्छ है त। चट्ट म चाहिँ यहाँ छु। ल चट्ट म चाहिँ कालो चस्मामा छ है त। आउनुहोस्, हामी चाहिँ ऊ माथि शिवजीको मूर्तिमा जान्छौँ है त। अब
हामी चाहिँ भोजपुर जिल्लामा रहेको यो मकालु रिसोर्टमा चाहिँ आइसकेका छौँ र तपाईँहरूले यो रिसोर्टभित्रको ब्याकग्राउन्डमा रहेको वातावरणहरू पनि देख्न सक्नुहुन्छ। यस्तो छ होइन, फुलै फुल भएको होइन। यता शिवजीको प्रतिमा पनि रहेको छ र यहाँको यस्तो ठाउँहरू छ। तपाईँहरू पनि आएर यदि तपाईँहरू भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको आसपास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर तपाईँहरूले यहाँको वातावरणको आनन्द पनि लिन सक्नुहुन्छ। र हाम्रो यहाँ दिपेश सर र भविन सरको चाहिँ फोटो सेसन एकदमै चलिरहेको अवस्था छ।
कपाल अलिक मिलेन।
र यहाँको यो जुन फुलहरूले पनि एकदमै वातावरणलाई चाहिँ मनमोहक बनाइरहेको अवस्था छ। सरहरू चाहिँ यो ढुङ्गाको प्रवेश गर्नुहुन्छ,
होइन,
यस्तो छ होइन। अब उहाँहरू चाहिँ शिवजीको दर्शनको लागि शिवजीको मूर्ति प्रतिमा भएको ठाउँमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ।
ल यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता।
एकदम यतासम्म नभएर एकदम डर डर फिल भइरहेछ, र पनि म हिँडिरहेको छु है त।
तपाईँ नडराउनु सर, म छु तपाईँको साथमा।
ओके सर, तपाईँ नआउनु सर, एकछिन नआउनु, म पार गरिसकेपछि मात्रै।
ए ल हेर्नुहोस् यहाँ घोडाको रनिङ एकदमै यो पाराले चाहिँ कुदेपछि होइन आनन्द आउँदो रहेछ क्या।
आऊ
हेर्नुहोस् यो मकालु रिसोर्टमा चाहिँ तपाईँहरूले यस्तो घोडाको दौड पनि प्रतियोगिता त होइन तर पनि यस्तो रमाइलो ठाउँ हुँदो रहेछ। ल हाम्रो भविन सर चाहिँ उहाँ पारी रहेको यो जुन पुलबाट चाहिँ जाँदै हुनुहुन्छ है त। यो शिवजीको मूर्ति प्रतिमा भएको ठाउँमा चाहिँ उहाँ प्रवेश गर्दै हुनुहुन्छ। ल उहाँ चाहिँ उहाँ पुगिसक्नु भएको छ।
ल, त्यहाँ फेरि यता फर्क्यौँ भवि सर।
र हाम्रो अब दिपेश सर पनि जानुभयो कि। ल यहाँ चाहिँ घोडा कुदाउनेदेखि लगेर हरेकको सुविधाहरू पनि रहेको रहेछ मकालु रिसोर्ट भन्ने ठाउँमा। र दिपेश सरको यात्रा,
म जाउँ
दिपेश सर पनि आफ्नो जोखिमपूर्ण यात्रामा चाहिँ सफल हुनको लागि जाँदै हुनुहुन्छ। ल बिस्तारै एकदम स्लोली जाने सर, स्लोली एकदम, बी केयरफुल। ल दुईजना सरले चाहिँ यस्तो पार गरिसक्नु भएको अवस्था छ। त्यो ठाउँको यात्रा चाहिँ गर्दैछ है त, कस्तो हुँदो रहेछ। ठ्याक्कै म पनि आइपुगेँ यता सरहरूको ठाउँमा, जुन सरहरूलाई अघि मैले भिडियोमा चाहिँ देखाइरहेको थिएँ, त्यस्तो ठाउँमा आउँदैछ।
ल सर, मेरो पनि खिचिदिनु त ठ्याक्कै।
हुन्छ सर।
हेर्नुहोस् साथीहरू, म कस्तो ठाउँमा चाहिँ प्रवेश गरिसकेको छु। यस्तो ठाउँ छ होइन, डर लाग्ने ठाउँ।
हाम्रो जेम्स सर चाहिँ एकदम यो खतरनाक बाटोबाट चाहिँ आउँदै हुनुहुन्छ।
म एकदम डराइ डराइ आएको अवस्था छ।
लगभग ल ल ल ल ल ल डर डरै आइराख्नु भएको छ। जेम्स सर, कस्तो फिल भयो त तपाईँले यस्तो बाटो आउँदाखेरि?
एकदम डर लाग्यो मलाई चाहिँ। यो बाटोको यात्रा चाहिँ मैले पहिलोचोटि गरेको हुनाले पनि हुनसक्छ सायद, मलाई डर लाग्यो, तर पनि म यहाँ आउन सफल भएँ।
हजुर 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 हजुर, ल ओके सर, ल हामी उहाँलाई यहाँ स्वागत गरौँ है त हाम्रो शिवजीमा।
मलाई यहाँ सर यसरी ट्याक्क
ल
यस्तै हो त आएको।
है।
फेरि अब हाम्रो यहाँ जेम्स सरको पाल है त, यहाँ एकदम फोटो सेसन भइरहेछ हाम्रो जेम्स सरको। ल शिवजीसँग चाहिँ हाम्रो जेम्स सरको चाहिँ फोटो सेसन भइरहेछ है त। यहाँ क्यामेरामा हुनुहुन्छ हाम्रो दिपेश सर। ल दिपेश सरले फोटो खिच्दै हुनुहुन्छ है त। ल हाम्रो जेम्स सरको। ल
सर एकदमै यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ शिवजी भएको ठाउँमा कैलाश भन्ने ठाउँ आइपुगेको छु है त साथीहरू। शिवजीसँग प्रत्यक्ष भेटेर दर्शन पनि गरिसकेको छु र शिवजीले मलाई आशीर्वाद पनि दिइसक्नु भएको छ। त्यो आशीर्वाद लाग्छ भन्ने मैले आशा पनि गरेको छु।
ओके, अवश्य सर लाग्छ। ल ल सर, हामी चाहिँ हाम्रो शिवजीलाई एकदमै दर्शन गरेर हामी चाहिँ अब फर्किँदैछौँ है त।
दिपेश सर पनि बोलौँ न हौ,
हाम्रो दिपेश सर अगाडि अगाडि हुनुहुन्छ।
म जान्दैन हो सर। ल लागौँ अब चाहिँ।
यही त होला नि रिसोर्ट भनेको, पहिलोचोटि आएको रिसोर्ट होइन सर।
अब दिपेश सर जाँदै हुनुहुन्छ अगाडि अगाडि। रिसोर्टमा हामी चाहिँ घुम्दैछौँ।
ए जाएको लिएर आउँछ जाएको।
अनि माथि हाम्रो माथि शिवजी ढुङ्गाबाट चाहिँ
म शिवजीलाई भेटेर आइसकेको छु है त साथीहरू।
शिवजी ढुङ्गाबाट चाहिँ हाम्रो जेम्स सर झर्दै हुनुहुन्छ ड्याङ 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 हिरो स्टाइलमा।
यो शिवजीलाई चाहिँ यस्तो माथि चाहिँ राख्नु भएको रहेछ। त्यो मकालु रिसोर्ट भन्ने ठाउँमा चाहिँ गर्मी छ तर पनि भित्रैबाट शीतल भएर आएको छ। सम्धि हो यो।
कस्तो बिरालो छ त्यो आयो नि त बिरालो पनि।
बिरालले बाटो काट्यो।
ओ जान्छ भत्किने हो कि। ल सर
यहाँ नै यो चाहिँ कुन डिजाइनको हो यो फोटो हान्ने स्टाइल?
यहाँबाट खतम छ। ल ल ल सर ल ल
गलिरहेको सरले फेरि। ल
नयाँ मान्छेले नयाँ जोस।
यहाँ माथि पनि जाने हो खै। ल गाइस, यहाँ हाम्रो अहिले चाहिँ ठक्कै यसरी बस्ने गरी बनाएको रहेछ। त्यो चट्ट माथि छाता जस्तो छ होइन, चट्ट यहाँ बिरालो पनि भयो। चट्ट यहाँ एउटा सिट रहेछ, यहाँ तपाईँको अर्को सिट दुईवटा छ होइन, चट्टै यतापट्टि तिनवटा सिट तरिकाले बनाएको रहेछ है त। रिसोर्टको चाहिँ पुरा भिडियो चाहिँ लिन सकिन्छ है त। ओहो, हाम्रो दिपेश सर खेलिरहनु भएको छ उता। ल
मलाई त लास्टै गर्मी भयो सर।
गर्मी फिल भइरहेछ,
गर्मी जाडो हुन्छ भनेको थिएँ,
मलाई त चिसो लागिरहेछ। आहा
मलाई चाहिँ एकदमै गर्मी लागेको अवस्था छ होइन।
ल जेम्स सर हामी जाउँ न त, ल झरौँ, आउनु जेम्स सर, आउनुहोस् तपाईँ।
यसलाई लिएर आउँछु है त म।
ल जेम्स सर चाहिँ बिरालो लिएर आउँदै हुन्छ।
ओहो नडराउ न तिमी, तिमी न।
लु लु तपाईँहरू पिङ खेल्नु हुने। लु यहाँ हाम्रो दिपेश सर र
ल एकछिन
ल सर र मेरो वेट, हाम्रो दिपेश सर र मेरो चाहिँ वेट कस्तो रहेछ म चेक गर्छु।
हाम्रो जेम्स सर चाहिँ खिचिराख्नु भएको छ होइन। यसलाई हामी चाहिँ सानोमा ढिकी चाउ भन्थ्यौँ होइन। ढिकी चाउ चाहिँ हाम्रो जेम्स सर र हाम्रो दिपेश सर, जेम्स सर र दिपेश सर चाहिँ कुन वेट बढी छ भनेर चाहिँ उहाँहरू चाहिँ खेलिराख्नु भएको छ।
दिपेश सर भारी रहेछ, दिपेश सर भारी हो, दिपेश
ल उहाँ वेट हुनुहुन्छ हो। ल
होइन
सर भारी हो।
होइन जेम्स सर पो भारी हुनुहुन्छ क्या हो। आमामा ल जेम्स सरले बिताइहाल्ने रहेछ नि।
ए म 70 केजी मान्छे, ऊ त्यस्तो पावर ब्याङ्क पनि
ओहो हो,
ल ए
राखिदिएको छु 2 किलो।
ए अँ परेको पनि रहेछ नि त यहाँ।
कहाँ हो? ए होइन म भारी सर, यतै पक्राउ, यतिकै बस्नु।
ल
को भारी रहेछ?
त्यो भारी नगरौँ न एकचोटि,
होइन होइन को भारी रहेछ जोखौँ न, यतिकै ल।
जोखौँ न, यसरी बसौँ न।
ए बिचमा होस् ल, यतिकै छोडौँ ल। होइन
त्यस्तो होइन नि त, सेन्टरमा आउन पहिला, सेन्टर पोइन्टमा छोडिदिउँ
ल
क्या छ?
हल्का हल्का।
यहाँ हाम्रो दिपेश सर
ल सेन्टर।
थोरै चाहिँ
होइन
हेत्तेरिका
सर, सर धेरै वेट कि म धेरै वेट हौ? बराबर छौँ क्या हामी त।
दिपेश सर अलिक भारी छ क्या,
हाम्रो दिपेश सर वेट हुनुहुँदो रहेछ।
छोटा भए
ल
ल ल जोखौँ त।
पनि मोटा छ नि त। यस्तो गऱ्यो भने त म भारी हुन्छु फेरि। यो यसमा चाहिँ जोखेर हामी भारी को को हलुका भन्ने चाहिँ हामीले यो थाहा पाउन सकिँदैन होइन।
ल ल उहाँहरू चाहिँ खेल्दै हुनुहुन्छ। ल
यहाँ चाहिँ कसले जित्यो त्यही नै
ल माथि उठाउँछ माथि। ल
यो पाराले नहुनु। ल भविन सरको भारी।
ल ल
मैले के भेटिहालेछु,
ल भविन सर आउनु त अब।
ओके सर। ल
म झरिहाल्छु है त।
तपाईँ झरिहालेछ। चट्ट गाई चाहिँ कछुवा पनि छ होइन पछाडि चट्ट। ल
दिपेश सरलाई एकदम स्लोली छोड्दै मैले।
कछुवा पनि छ है त। ओहो रियल आँखा जस्तो छ है त। ओहो
ल भविन सर
हाम्रो दुईजना सरहरूको वेटको मापन हुँदैछ यहाँ, Bhabin sir, Dipesh sir.
भन्नुहोस् भविन sir.
Bhabin sir र दिपेश सरको मापमा चाहिँ
होइन
दिपेश सर वेट हो क्या हो?
हो कि क्या हो?
दिपेश सर वेट हो नि त।
यो मान्छे के खान्छ यार यस्तो,
ल दिपेश सरलाई मैले अहिले चाहिँ अब दिपेश सर माथि माथि हो सर, झर्नु हुँदैन अब।
ल ए
बचाउने कोही हुनुहुन्छ भने आउनुहोस् है।
ल ल लाग्नु ल।
यहाँ पिङ खेल्नुपर्छ। लु भयो भयो।
अहिले चाहिँ हाम्रो समय पनि 4 बज्नु लागिरहेको छ, तपाईँहरूले आफ्नो समयलाई पनि बुझ्नुहोस् है त।
ल दिपेश सर झर्ने कि तपाईँ? तपाईँ कि म? ल दिपेश सर झर्नु सक्नुहुन्छ? लु
ल ए ऊ त्यो रोटेपिङ पनि खेल्नु पर्यो।
ल दिपेश सर चाहिँ एकदमै भारी भएकोले उहाँलाई अब बधाई तथा शुभकामना छ। यो रुद्राक्षको दाना दिए, रुद्राक्षको दाना दिएर
ओहो ल धन्यवाद।
उहाँ व्यापारी पनि हो क्या रुद्राक्षको, त्यही भएर दाना दिएको उपहार।
ल सर हामी पर पिङ खेल्नु जानु, पिङ खेल्नु है अब।
ल साथीहरूसँग यतातिर प्रवेश गर्यो होइन। यहाँ हेर्नुहोस्, यो जरायो चाहिँ आर्टिफिसियल रहेछ,
तर म हल्लाइदिइहाल्छु नि, खेलौँ न खेल्नु।
म चाहिँ पिङ खेल्दैछु है त।
त्यो बाङ्गो छ कि सिधा त्यति हेरौँ नि पहिला।
यो सिधै हुन्छ होला।
बाङ्गो रहेछ त्यो के अरे।
ल हाम्रो भविन सर चाहिँ अब दसैँमा घर जानु नपाएर होला सायद यहीँ दसैँको अनुभव मजा लिँदै हुनुहुन्छ है त।
मैले चाहिँ यहाँ दसैँको दिनको मजा लिइरहेको छु त।
ल तपाईँ किन यति भारी गरी चाल्दै हुनुहुन्छ? ल भविन सरले यहाँ पिङको मजा लिँदै हुनुहुन्छ। उडाउनु सर, उडाउनु नहुने रहेछ सर, बल नगर्नु।
है
यहाँ झरिहाल्यो भने त दाँत झर्छ नि यस्तोमा ठोकेर।
फाइनल है।
ल है सर, ल सर चाहिँ गाउँमा पिङ खेल्नु भएकै मान्छे हो जस्तो लाग्यो मलाई अहिले चाहिँ।
बहुत डल्ले छ हो, बहुत डल्ले छ।
ल भविन सरको पिङ उयो भइसक्यो, कस्तो अनुभव भयो भन्नुहोस् सर तपाईँ।
हल्का डर डर हल्का ढुकढुक भइरहेछ सर, हल्का डर डर हल्का ढुकढुक भइरहेछ sir.
ल दिपेश सरको यो craze,
Flying jump, flying jump.
ल दिपेश सरले चाहिँ मैले पिङ खेलेको पहिलोचोटि देखेको है त।
यो हो नि त दिपेश सर। ल
ल है, ल है यो मान्छे,
चुचुङ माली सुई फेरि एकैचोटि सर
ल दिपेश सरले पनि आफ्नो
पर्फर्मेन्स।
पर्फर्मेन्स देखाइसक्नु भएको छ। ल म जाँदैछु है त, कस्तो हुँदो रहेछ।
ल हाम्रो अब जेम्स सरको पालो है त।
दिपेश सरकै स्टाइलमा गएँ त म।
ल ल सर, अझै जेम्स सर, अझै म चिन्नुहोस्। यो त मजा आएन। अलि fast fast fast, go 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 go, अझै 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 अझै, फास्ट फास्ट फास्ट।
तपाईँले मलाई मर्वाउन खोज्नु भएको छ क्या?
नै तपाईँलाई मर्वाउने छैन, अलिक मचिनुहोस्। ल अब चाहिँ जोस है हाम्रो जेम्स सरको। ल जेम्स सर पनि अब लगभग लगभग ल्यान्डिङ गर्ने क्रममा हुनुहुन्छ है त। ल्यान्डिङ गर्नको लागि चाहिँ उहाँले एउटा चक्का झिकिसक्नु भएको छ, ल्यान्डिङ भइसकेको छ। अब चाहिँ बिस्तारै बिस्तारै स्लो मोसनमा उहाँले रोक्दै हुनुहुन्छ है त। ल जेम्स सर कस्तो फिल भइरहेछ?
एकदम आनन्द भयो सर, अलिक डर डर पनि लाग्यो।
हजुर
पहिलोचोटि खेलेको चाहिँ होइन, थुप्रैचोटि खेलेको, यहाँ चाहिँ पहिलोचोटि खेलेको। अलिक
ओके जेम्स सर। हाम्रो दिपेश सरले चाहिँ उता जराएको फोटो लिइरहनु भएको छ है त। ल
डराएर मेरो चाहिँ कस्तो हुन्छ।
फेरि फोटो सेसन भइरहेछ। ल है त। कालो रिसोर्टमा चाहिँ कछुवाको डमी चट्ट रियल जस्तो देखिने रहेछ है त। ल साथै हामीसँग यहाँ हात्ती नै भयो होइन। ओहो हात्ती नि ल सेम सेमै देखिएको छ। ल सेम सेम हात्ती नि देखिएको छ है। अर्को टक्कै यहाँ चाहिँ जराएर रहेछ है त। हामीले पहिला केटाकेटीमा पढेको जराइ टक्कै यहाँ रहेछ, सेम सेम देखिन्छ है त। ल यस्तो छ, चट्ट जराए जस्तो देखिन्छ है त। अनि साथसाथै है यहाँको एउटा मनमोहक दृश्य भनेको एकदमै मलाई फुल मन पऱ्यो है त। एकदम राम्रो फुल फुलेको रहेछ होइन। जबकि यो ठाउँ एकदमै गर्मी भए तापनि यो फुलले गर्दाखेरि चाहिँ एकदमै मनमोहक चाहिँ दृश्य चाहिँ हामी अवलोकन गर्न सक्छौँ होइन। एकदमै राम्रो छ है त। त्यसपछि यहाँ अर्को नि यहाँ जराइ रहेछ है त, चट्ट जराइ यहाँ गेटमा रहेछ। त्यसपछि हाम्रो चट्ट दिपेश सर अगाडि हुनुहुन्छ पिङ खेल्दै। हामी दिपेश सरकोमा जाँदैछौँ है त। ल हाम्रो दिपेश सर चाहिँ पिङ खेलिरहनु भएको छ। ल दिपेश सर कस्तो फिल भइरहेछ सर पिङ खेल्दाखेरि?
रमाइलो आनन्द भइरहेछ।
ओके दिपेश सर, हाम्रो दिपेश सर यता हुनुहुन्छ। हाम्रो जेम्स सर आइसक्नु भएको छ यता। हाम्रो डन
डन
हामीले बिरालो भेट्छौँ। बिरालोलाई हामीले भेटेछौँ यहाँ।
त्यहाँ चाहिँ फोटो खिच्नुपर्छ हौ गोरिल्लामा।
सम्म चाहिँ चिम्पान्जी यानि कि गोरिल्ला नि भन्छ होइन। चट्टमा चाहिँ यहाँ गोरिल्लाको डमी अगाडि छ है त।
तपाईँहरूको लिङ्गे पिनमा भर्खरै 7 वर्ष पार गरेर 8मा लाग्नु
ल यस्तो छ अवस्था। यहाँ बिरालो चाहिँ म्याउ।
खेल्दै हुनुहुन्छ बिचरा बाबा।
ल यहाँ यो मकाली रिसोर्टमा चाहिँ घोडाको रेस पनि भइरहेछ है त। उताबाट आउँदैछ। ल ल, ओहो हो, धुलो नि उडाएर घोडा। मकाली रिसोर्टमा चाहिँ घोडाको रेस पनि भइरहेछ है त। उताबाट आउँदैछ। ल ल, ओहो हो, धुलो नि उडाएर घोडा। ल, गोरिल्लामा हाम्रो जेम्स सर चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ। क्यामेरामा हुनुहुन्छ हाम्रो दिपेश सर।
म गोरिलासँग पहिलोचोटि फोटो खिच्दैछु। गोरिलाभन्दा ह्यान्डसम चाहिँ छैन म त।
होइन, ठ्याक्कै फेस मिल्दो रहेछ हाम्रो सरको, ठ्याक्कै गोरिल्ला जस्तै रहेछ ठ्याक्कै हाम्रो सरको फेस पनि
मेरै पूर्वज होला सायद,
हो सर, मिल्छ त उहाँहरूको?
ठ्याक्कै 100% यार।
यो अलि हो।
अनुहार र गोरिल्ला ठ्याक्कै मिल्यो हाम्रो सरको अनुहार।
के हो यार, चस्मा लाउँदा त गोरिलाभन्दा खत्तम आउँदो रहेछ।
ल, उहाँको त्यसपछि हाम्रो दिपेश सरको फोटो सेसन भइरहेछ। क्यामेरामा हुनुहुन्छ हाम्रो।
दुईवटा मात्रै हान्छु है म, दुईवटा हान्छु तर स्पेसल हान्छु म।
ल सर, ल जाउँ अब सर, ल।
ओके सर, गाइस अब चाहिँ मेरो टर्न।
गुरिला भबिन सर जस्तो कि भबिन सर गुरिला जस्तो? बेलामा फेरि पनि घोडाको त्यो दौड चाहिँ म देखाउनु छ है त। यहाँ आउँदैछ होइन, घोडा चाहिँ यस्तो आइरहेको अवस्था छ, यस्तो फास्ट हानिरहेको है त। तपाईँहरूले देख्नु पनि घोडाको रेस चाहिँ यस्तो हुन्छ होइन। यहाँ हेर्नुहोस्, घोडा एकदमै फास्ट आइरहेको। जस त्यो चाहिँ आफ्नै ठाउँमा गएर चाहिँ अडिक रहँदो रहेछ यहाँ। यो तालिम प्राप्त घोडाको चाहिँ उयो यस्तै हुँदो रहेछ। हाम्रो यहाँ साथीभाइहरूको फोटो सेसन चाहिँ एकदमै चलिरहेको छ।
ठ्याक्कै फेसमा क्लिक गरेर हान्ने क्या पहिला।
ल ल, अब
हाम्रो यो दिपेश सरको 25%मा झरिसकेको रहेछ। शान्तिको दूत गौतम बुद्ध छ।
होइन सर, भित्रै पनि हुन्छ सर, शीतलै होला।
यस्तो छ है त,
अब हामी चाहिँ खाजाको लागि चाहिँ अब
भन्दैछ।
भित्र बसौँ कि बाहिर बसौँ है सर?
आइसकेको छौँ है त।
यहाँ बाहिर बसौँ,
भित्रै बसौँ न सर,
गर्मी छ है, भित्र चिसो छ,
भित्रै हुन्छ होला। के खान्छ चिसो सिसो?
ल हामी चाहिँ भित्र आइसकेको छौँ है त। ओहो सर, यहाँ टेबल कति राम्रो काठको हो, हेर्नु न यहाँ हामी चाहिँ यता बसौँ न त यहाँ।
गर्मी लाग्यो त भित्र झन्। साथीहरू, हाम्रो साथीहरूले चाहिँ खाजाको लागि यहाँ मेनुल हेर्दै हुनुहुन्छ र खाजामा के के रहेछ भनेर चाहिँ
बियर खाउँछ?
No drink my friend English.
Mutton fry, mutton chilli, mutton boil,
के के रहेछ होइन म्यानुअलमा हाम्रो दिपेश सरले उयो गर्दै हुनुहुन्छ।
mutton सादेको।
होइन त यता आउनुहोस् जेम्स सर, हामी चिसो खाउँ न त। चिसो के के रहेछ?
त्यही सबै चिसो खाउँ न।
एक्सट्रिम खाउँ अथवा रेड बुल खाउँ कि चिसो खाउँ?
ए जम्मै मेनु नि यति नै रहेछ।
ठ्याक्क अस्तिको परे खाउँ न, हामीले त्यो खाएको थियौँ नि एसटीमा पानी हालेर, त्यो गजब हुन्छ।
ल सर, ल हुन्छ, ल अर्डर गरौँ सर।
मिल्छ नि सर, हेर्नु पर्दैन।
एक्सट्रिम छैन त्यहाँ।
हुन्छ
चाहिँ रिसोर्टमा
यो माछा चाहिँ खाउँ ल, माछा
सरले के भन्नुहुन्छ फेरि?
आएको र यहाँ खाजाको लागि साथीहरू उयो गर्दै हुनुहुन्छ र अहिले चाहिँ पङ्खाले गर्दाखेरि आनन्द
माछा आउँदैछ ल।
यहाँ चाहिँ एकदमै गर्मी महसुस भइरहेछ मलाई चाहिँ, तर अहिले जुन तपाईँले त्यो पङ्खा खोल्दा पनि एकदमै एकदम शीतल फिल भइरहेको छ क्या, एकदम शीतल भइरहेछ एकदमै। तर यहाँ चाहिँ धेरै गर्मी सुरु भइसकेको रहेछ नि त जेम्स सर।
यसलाई फोडेर उयो गर्दै हुनुहुन्छ।
ओहो,
ए
ल, मकालु रिसोर्ट भोजपुर जिल्लामा चाहिँ हामी आएर सङ्खुवासभामा भए पनि हामी भोजपुर जिल्ला आएर चाहिँ आज दिपेश सर, भबिन सर र म चाहिँ भबिन सर र एक्सट्रिममा चाहिँ पानी मिसाइसक्नु भएको छ।
थोरै थोरै हाल्नु तर यो पानी धेरै खाइहाल्यो भोरि भरि हाल्नुपर्छ, भोरि
अब हामी त्यसलाई चिसो
पानी त अझै एक बोतल मगाउनु पर्ने हो।
भन्ने पानीको उयो रहेछ।
ल
दिपेश सर, हामी
शेष।
दिपेश सरले सट्टै पार्नु भएको छ। ल
मन शान्त,
अनि यहाँ गर्मीले
त्यही त, एकदम गर्मी रहेछ क्या ठाउँ त।
गर्मी रहेछ, आनन्द आइरहेछ।
सरले उता
ओहो, राम्रोसँग पाइँदो रहेन फेरि अब।
ल दुईजना सरहरूले चाहिँ यहाँ खानेकुरा आइसकेको छ है त। उहाँहरूले के म्यानुअलमा अर्डर गर्नुभएको थियो। यहाँ बिरालोले चाहिँ थाहा पाइसकेछ है तपाईँहरूले के अर्डर गर्नुभएको। एउटा आँखा बिचरा, एउटा आँखा चाहिँ फुटेको रहेछ। हाम्रो दुईजना सरहरूले खाजा अर्डर गर्नुभएको छ, उहाँहरूको आयो तर मेरो आएन, आउँछ होला।
आज हाम्रो
ल
जेम्स सरलाई चाहिँ नदिने भनेको खोइ।
यहाँ भोजपुर जिल्लाको यो मकालु रिसोर्टमा चाहिँ ल्याएको अवस्था छ है त। ल भबिन सरको प्रतिक्रिया कस्तो दिनुहोस् न, रियाक्सन कस्तो हुँदैछ तपाईँ? खाँदा मजा आइरहेछ,
एकदम टेस्टी, एकदम टेस्टी।
टेस्टी छ है। दिपेश सरलाई खाएको भिडियो चाहिँ बनाउनु उचित हुन्थेन होला, मैले बनाएँ, त्यसको लागि एकदम सरी।
चाहिन्छ हौ सर नखानु।
भेज आइटम आइसकेको छ है त साथीहरू, सरहरूले यहाँ टेस्ट गर्दै हुनुहुन्छ होइन।
सर
के चिज रहेछ सर यो?
सर यो पनिर रहेछ हौ, यति मिठो रहेछ।
भेज आइटममा
मैले कहीँबाट सिकेको तपाईँले धेरै हात नाच्ने।
पे गर्दै हुनुहुन्छ है त। मकालु रिसोर्टमा खाजा खाएको थोरै खाइदिउँ हामी। ल एकदमै आनन्द महसुस भयो। अहिले चाहिँ शीतल पनि छ मौसमहरू। 35% रहेछ हाम्रो है त। ल हामी मकालु रिसोर्टको खाजाहरू खाएर अब तपाईँहरूलाई म अक्टोपस देखाउँछु है त। तपाईँहरूले अक्टोपस देख्नु भएको छ कि भएको छैन साथीहरू होइन? अक्टोपस भनेको चाहिँ यस्तो हुन्छ है त। ढुङ्गामाथि टच गरेको कि यो आफै यस्तो भएको? ए ल यहाँ हेर्नुहोस् है त साथीहरू, तपाईँहरूले यो भित्तामा चाहिँ यस्तो मजाले प्रिन्टहरू गरेर होइन, दामी दामी म्युजियम जस्तै रहेछ चाहिँ। तर यो चाहिँ भित्र खानाहरू खाने गेस्टहरूको लागि बनाउनु भएको खासमा। ल यस्तो दामी छ है त। गेस्टहरू चाहिँ आएर यो भित्र मजाले यहाँ चाहिँ कार्यक्रमहरू पनि गर्न सकिँदो रहेछ। सभाहरू बस्दाखेरि कुनै दुईजना सरहरूले भिजिट गर्दै हुनुहुन्छ कुनै कार्यक्रमहरू गर्नको लागि। एउटा बैठक रुम पनि रहेछ। तपाईँहरूले देख्नु नै भयो होइन, हामी चाहिँ यहाँ भोजपुर जिल्लामा अवस्थित रहेको मकालु रिसोर्टमा चाहिँ आएर यहाँको मनोरम दृश्यहरूलाई चाहिँ हामीले क्यामेरामा कैद गरिसकेको छौँ। तपाईँहरूलाई मैले अब यति नै जानकारी गराएँ। यहाँको बस्ने ठाउँहरू यस्तो छ, यहाँको वातावरणहरू एकदमै शान्त वातावरणमा चाहिँ अवस्थित रहेको छ। हजुरहरू आउन चाहनुहुन्छ भने खाँदबारीमा हुनुहुन्छ भने टुम्लिङटारबाट मनकामना धाम हुँदै यता अरुण खोला क्रस गरेर यो ठाउँमा आउन सक्नुहुन्छ है त। हामी चाहिँ सङ्खुवासभा जिल्लाको खाँदबारीबाट चाहिँ झरेको र त्यो ठाउँबाट आउँदाखेरि एकदमै यो ठाउँमा गर्मी चाहिँ महसुस भइरहेको छ, तर पनि एकदमै आनन्द छ यहाँको वातावरण। हाम्रो सरहरू अब हामी चाहिँ घर जानको लागि तयार हुँदैछौँ।
हेलो फाइनल गाइज, हामी चाहिँ मकालु रिसोर्टबाट चाहिँ हामी खाँदबारीतर्फ लाग्छौँ है त। अब
ल हामी मकालु रिसोर्टबाट चाहिँ हामी अब बिदा हुन लागिरहेको छौँ। यहाँ हेर्नुहोस् है त तपाईँहरूले, यो ठाउँबाट चाहिँ हामी अब यता घरतिरको लागि प्रवेश गर्दैछौँ। सरको कस्तो भयो आजको अनुभव भन्नुहोस् तपाईँले।
सर 2 वर्षपछि आएको थियौँ आज होइन, एकदम राम्रो फिल भयो।
हजुर राम्रो भयो है।
फेरि पनि हामी आउनेछौँ। आजलाई चाहिँ हामी हाम्रो मकालु रिसोर्ट चाहिँ हामी
ल तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ है। टुम्लिङटारबाट चाहिँ नजिकै रहेको यो भोजपुर जिल्लामा अवस्थित मकालु हिमालयन एग्रो टुरिज्म भनेर चाहिँ रहेको छ बोर्डमा। र तपाईँहरू ल हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ सर?
ल गाइज सर हामी चाहिँ अहिले ठ्याक्कै यो सदीघाटमा रहेको हाम्रो यो मकालु रिसोर्टबाट चाहिँ हामी बिदा हुँदैछौँ। सदीघाटमा रहेको मकालु रिसोर्टबाट चाहिँ हामी बिदा हुँदैछौँ। अब अहिले हामी भोजपुर छौँ भने केही समयपछि हामी सङ्खुवासभा पुग्छौँ है त सर, है त। दिपेश सर अगाडि हुनुहुन्छ।
हामी अहिले भोजपुरबाट चाहिँ सङ्खुवासभा पारी प्रवेश गर्दैछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, दिपेश सर चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ अलिक क्यामेरामा चाहिँ बोल्नलाई अलिक समस्या मान्नुहुन्छ, गाह्रो मान्नुहुन्छ। हामी दुईजना चाहिँ सानो बोलिरहेको छौँ है त साथीहरू। अब यसलाई ठुलो बोल्नको लागि चाहिँ म प्रयास गर्दैछु। यहाँ चाहिँ खादा सादा यस्तो लाएर राख्नु हुँदो रहेछ होइन। यहाँ देख्नुहुन्छ अरुण नदीको यो अरुण नदीले चाहिँ यस्तो छलाङ हानिराखेको अवस्था छ अहिले। यहाँ बाइक पनि चाहिँ आउँदो रहेछ है त, बाइकहरू पनि क्रसिङ चाहिँ हुँदो रहेछ यो ठाउँमा। यहाँ चाहिँ सङ्खुवासभादेखि भोजपुरतिर चाहिँ बाइकहरू यसरी ल्याउनु हुँदो रहेछ। मेरो भ्लगमा चाहिँ यहाँ बोट चाहिँ त्यहाँ रहेको छ। यता हाम्रो सरहरू, म चाहिँ पछाडिबाट बोलिराखेको छु होइन। त्यो डाँडातिर चाहिँ ल सरको एउटा डान्स जाओस्, ल एउटा सरको पर्फर्मेन्स छ है त यहाँ।
ल म तपाईँले भनिहाल्नुभयो, तपाईँ रिक्वेस्टलाई म नाइ भन्दिनँ होइन।
हजुर
मैले चाहिँ पहिला मेरो बाउको पालामा कसरी डान्स गर्थ्यो भन्ने कुरा चाहिँ म सम्पूर्णलाई देखाउन चाहन्छु है त।
हस्, ओके सर।
कसरी नाच्नुहुन्थ्यो भने हाम्रो बाउहरू चाहिँ, बाउ बाजे कसरी नाच्नुहुन्थ्यो भने यसरी क्या,
वाउ
यसरी नाच्नुहुन्थ्यो क्या।
ल अरुण नदी पारी भोजपुर जिल्ला भयो भने यता चाहिँ सङ्खुवासभा जिल्ला। हामी भोजपुरबाट चाहिँ सङ्खुवासभा जिल्लासम्मको यात्रामा छौँ अहिले। र यस्तो रमणीय दृश्यहरू चाहिँ तपाईँहरूलाई म होइन सक्दो देखाउने प्रयास नै गरि नै राखेको छु। हेर्नुहोस् सर, यस्तो छ होइन, पहाडहरूलाई चाहिँ यसरी फोड्दै फोड्दै अरुण नदी भनेको यस्तो शक्तिशाली नदी हो कि जो चाहिँ चाइनाको क्षेत्रबाट चाहिँ नेपालमा चाहिँ यसरी प्रवेश गरेको नदी हो। यस्तो छ। यता पारी भोजपुर जिल्ला भयो, यता सङ्खुवासभा जिल्ला। हामी सङ्खुवासभा जिल्लामा पाइला टेक्न सफल भएका छौँ है त साथीहरू, जो पुलको कारणले गर्दा रहेछ।
फाइनली गाइस हामी चाहिँ सङ्खुवासभा आइसक्यौँ है त। ल हामी भोजपुरलाई चाहिँ
ल सरलाई यो चस्माले चाहिँ एकदम ह्यान्डसम देखेछ है sir।
thank you so much मेरो साथी, मेरो सर, मेरो मुटुको ढुकढुकी, मेरो धड्कन, thank you so much.
हजुर हस्, एकदमै मैले ढाँटेको होइन होइन, दर्शक हजुरहरूले पनि भन्नुहोस् है त उहाँको विषयमा।
Comment मिठो गरिदिनु भयो होइन,
मैले चाहिँ एकदमै ह्यान्डसम देखेँ उहाँलाई यो चस्माले।
Thank you so much सबैलाई।
म धेरै बोलिनँ है त साथीहरू, तपाईँहरूलाई सक्दो यहाँको दृश्यहरू चाहिँ देखाउने कोसिस गरिराखेको छु
जतिजना साथीहरूले भिडियो हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूले चाहिँ फुल वाच गर्नु होला है त। माया गरिदिनुहोस् हामीलाई, हाम्रो च्यानललाई ग्रो गरिदिनुहोस्।
एकदम फुल।
हाम्रो चाहिँ JNB YouTube channel छ, हजुरहरूले सब्सक्राइब गरेर सेयर गरेर चाहिँ सम्पूर्ण साथीहरूमा चाहिँ पुऱ्याइदिनु होला।
हजुरहरूले
आगामी दिनहरूमा पनि हजुरहरूलाई चाहिँ धेरैभन्दा धेरै भिडियो, राम्रो भिडियोहरूलाई चाहिँ दिने कोसिस गर्नेछौँ। अवश्य पनि हजुरहरूको माया पाउँछौँ भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ है त।
thank you sir, हजुरले आफ्नो विचार राख्नुभयो। हामीलाई सानो भाइ कहाँबाट आउनुभएको हजुर? स्कुलबाट आउनुभएको? ए कतिमा पढ्नुहुन्छ? वानमा पढ्नुहुन्छ अरे है त उहाँ भाइ चाहिँ। हेर्नुहोस्, भोजपुरको मान्छे यता सङ्खुवासभामा चाहिँ पढ्नु आउनुभएको जस्तो लाग्यो मलाई, सायद होला पनि। यहीँ पारी नजिकै रहेको छ भोजपुर। र भोजपुरबाट चाहिँ सङ्खुवासभामा आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ उहाँ भाइ आफ्नो सङ्घर्ष गर्दै हुनुहुन्छ। जङ्गलमा यसरी बाख्राहरू चाहिँ चरिरहेको अवस्था छ है त। तपाईँहरूलाई मैले यहाँको दृश्य चाहिँ होइन सक्दो देखाउने प्रयास गरेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। हेलो, कति पढेर आउनुभएको? हेलो, फेरि तपाईँहरूको घर चाहिँ भोजपुर हो? भोजपुरमाबाट चाहिँ यता आउनुहुन्छ? ए टुम्लिङटार चाहिँ पढ्नुहुन्छ, घर चाहिँ पारी? ए पारी भोजपुर जिल्ला है। हस्, ओके बाई। हेर्नुहोस् है त, भोजपुरबाट चाहिँ यता खाँदबारीतिर पढ्न आउनु हुँदो रहेछ।
हाम्रो सानो सानो भाइ बहिनीहरू नदी किनार छेउमा चाहिँ यस्तो होइन राम्रो सुन्दर घर सँगसँगै पसलहरू पनि अवस्थित रहेको छ। अनि
खोला अरू नदी त आम्मा कति मजाले बगिरहेको छ।
एकदम शान्त शान्त वातावरणमा चाहिँ अरू नदी बगेको अवस्था देखिन्छ। तान्नुहोस् सर। हस्, सरले मलाई हेल्प गर्नुभयो, धन्यवाद छ सर, आशीर्वाद दिनुपर्छ कि।
ए सर पर्दैन, हामीमा पर्दैन। Thank you so much आशीर्वाद दिनुभयो होइन।
ल सर, घरहरू चाहिँ यहाँ पुरानो डिजाइनको घर रहेछ हौ सर।
है त है।
पुरानो प्रकृतिको घरहरू चाहिँ अहिले होइन यहाँको घरको मान्छेहरू चाहिँ कहाँ जानुभएको थाहा भएन, तर पनि हेर्नुहोस्
अलिकति सेयर नपुगेर चाहिँ अलिकति पानीले भेटेको रहेछ नि त होइन तल तल।
पुरानो प्रकृतिको घर यस्तो छ। हाम्रो दिपेश सर चाहिँ होइन हिँड्नु भएको हो कि कुद्नु भएको कि उड्नु भएको त्यो थाहा भएन, तर उहाँलाई भेट्न चाहिँ एकदमै गाह्रो परिरहेको छ है त हामीलाई।
यही चाहिँ सुँगुर फार्म थियो तर अहिले चाहिँ केही छैन रहेछ ल।
खोलाको डिलमा चाहिँ यस्तो फर्महरू पनि अवस्थित रहेको रहेछ है यतातिर।
ए सुँगुर फार्म बनाएको रहेछ तर अहिले
अघि हामी अटोमा आउँदाखेरि चाहिँ यहाँको भिडियो चाहिँ हामीले कैद गर्न सकिएन, तर अहिले फर्किँदाखेरि चाहिँ हामी यहाँको भिडियोलाई चाहिँ हामीले हजुरहरूलाई सक्दो देखाउने प्रयास गरेका छौँ। यो खोलाबाट चाहिँ पार गर्नको लागि गाडी चाहिँ रेडी भएको छ र उहाँ पारिरहेको छ त्यो गाडीहरूलाई चाहिँ पार गर्ने त्यो मेसिन। भोजपुर र सङ्खुवासभालाई चाहिँ जोड्नको लागि एउटा पुलको चाहिँ एकदमै आवश्यकता परेको देखिन्छ। यहाँका जनप्रतिनिधिहरूले यो अरुण नदीमा चाहिँ एउटा पुल राखिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लालाई चाहिँ एउटा जोड्नको लागि पक्की पुलको एकदमै आवश्यक रहेको छ है त। अहिलेको जमानामा पनि यसरी चाहिँ गाडीहरूलाई चाहिँ पार गर्ने अब गर्नुपर्ने अवस्था रहेको छ यो ठाउँमा। र यहाँ एउटा पक्की पुल भइदियो भने चाहिँ एकदमै सहज हुन्छ।
तिनवटा गाडी आउँछ सर यता साइडमा हुन्छ कि।
हामी त्यसलाई दृश्यलाई चाहिँ उहाँ गएर हेर्नुपर्छ है सर, नजिकै गएर।
गाडी पार गर्ने कि तलबाट
जाउँ न।
टाइम कति छ?
5 बजे।
ए हुन्छ जाउँ न।
तपाईँ यस्तो जोखिम,
त्यो माछा छ कि क्या हो त्यहीँ? पानी धमिलो बनायो यार।
माछा त भइहाल्छ नि नदीमा।
सर माछा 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 माछा
साथीहरू चाहिँ यस्तो जोसिलो साथीहरू चाहिँ मैले
त्यहाँ गोबर छ क्या,
देखेको थिएन। ऊ हेर्नुहोस् है त सर, जहाँ भए पनि सरहरू
पोखरो निकालिहाल्नु त।
सर माछा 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 हेर्नु है सर माछा हेर्नु है हेर्नु है। उयो खेल देखाउँछ है त सर ल।
मलाई कस्तो खेल देखाउनु।
ढुङ्गा
सरले ढुङ्गालाई चाहिँ भोजपुर पुर्याउनुहुन्छ है त सङ्खुवासभाबाट। ला सफल भएन।
दुईमा सर झरिगयो नि दुईमा
त्यो पारीको भिडियोलाई चाहिँ मैले होइन सक्दो यहाँ चाहिँ कैद गर्नु खोजिरहेको छु, म वेट पनि गरिरहेको छु।
सर हेर्नु है, म पारी पुऱ्याइदिन्छु हेर्नु है।
ल ठ्याक्कै भोजपुर है त सरले सङ्खुवासभाको ढुङ्गा भोजपुर पुगेको छैन, तपाईँको पावर पुगेन सर, त्यही पर्छ है क्या हो सर?
चार चार पैसा रात पर्ला जस्तो छ सर।
ओहो
सर माथि माथि पानी छ। ओहो कति दामी देखेको हेर्नुभयो सर।
ल आकाशमा चाहिँ हेर्नु है त, यो पानी हाँस कि के भन्दो रहेछ, पानी हाँस कस्तो मिलेर उडेको यहाँ।
दिप्सन एउटा फोटो हान्नु हो बरु मेरो।
ल अब चाहिँ त्यो पारीबाट चाहिँ यता सङ्खुवासभा जिल्लामा चाहिँ त्यो गाडीहरू चाहिँ यता भोजपुरबाट चाहिँ ल्याउन खोजिरहेको अवस्था छ होइन।
नदी बिनाको त
यस्तो चाहिँ एकदमै पुरानो प्रविधिबाट चाहिँ यहाँ टक्क यहाँ यो ठाउँमा आइपुग्छ। टक्क त्यो सिधाबाट यहाँ ठ्याक्कै तार देख्नुभएको छ नि, त्यो तारले चाहिँ कभर गर्दै चाहिँ यो ठाउँमा चाहिँ ल्याउँछ। यहाँ चाहिँ सानो टेम्पूहरूको चाहिँ 50 रुपियाँ लिनुहुँदो रहेछ, आउजाउको 100 रुपियाँ र ठुलो गाडीहरूको चाहिँ 100 रुपियाँ लिनुहुँदो रहेछ। चाहिँ हाम्रो यहाँ एकजना व्यवसायी, अटो व्यवसायी दाइले नै जानकारी गर्नुभएको छ।
उहाँको मान्छेहरू चाहिँ यतातिर आउँदै हुनुहुन्छ। र त्यो पारीबाट चाहिँ यहाँ बिच भागमा चाहिँ आइसकेको छ है त गाडीहरू, बिच भागमा गाडी आइसकेको अवस्था छ। एकदम स्लोली आउँदो रहेछ। त्यो चाहिँ लाइनबाट सञ्चालित छ कि के हो? ए तपाईँहरूलाई ल यहाँ नजिकै आइसकेर बिचमा चाहिँ एकदम स्लोली एकदम आफ्नै गतिमा चाहिँ आउँदो रहेछ। ल एकदम पुरानो प्रविधि नै भनौँ न यो चाहिँ, नेपालमा वारीबाट पारी गाडीहरू कसरी तारिन्छ भनेर चाहिँ तपाईँहरूले होइन देख्नुभएको थिएन होला सायद कसैले, प्रायः जस्तो मान्छेले चाहिँ देख्नुभएको थियो होला। र यसरी चाहिँ भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको यो गाडीहरू चाहिँ वारीपारी गर्नेको लागि चाहिँ यस्तो चाहिँ ल्याउनु हुँदो रहेछ। र मान्छेहरू सबै झरेर उहाँ गाडीबाट झरेर चाहिँ पुलबाट आउनु हुँदो रहेछ। अनि यता चाहिँ गाडीलाई मात्रै चाहिँ गाडी मात्रै चाहिँ यो गाडी राखेर योमा लिएर आउनु हुँदो रहेछ। एकदम नजिक आइसकेको छ। र त्यसलाई चाहिँ यस्तो स्लोप गरेर चाहिँ अगाडि पनि होइन त्यसलाई मोड्ने पनि त्यही हुँदो रहेछ विधि। एकजना दाइले चाहिँ त्यहाँ मोड्दै हुनुहुन्छ। हाम्रो नजिकै यहाँ आइसकेको छ है त साथीहरू। टक्क यहाँ चाहिँ यो उयो हुन्छ, ल्यान्ड हुन्छ, अनि त्यसपछि गाडीहरूलाई चाहिँ सङ्खुवासभा जिल्लातिर प्रवेश हुन्छ। अहिले समय चाहिँ यति भएको छ होइन, समय यति भइसकेको छ। हामी चाहिँ माथि खाँदबारीसम्म पुग्नुपर्ने हो, खाँदबारी पोखरी बजारसम्म। र एकदमै ढिलो पनि भइसकेको छ, घर जानुको लागि रात पनि परिसकेको छ। हामी चाहिँ छिटोभन्दा छिटो जानुपर्ने हुन्छ है त। नजिकै आइसकेको अवस्था छ। गाडीलाई चाहिँ यो विवाहको गाडीहरू रहेछ सायद, विवाहको जन्तीहरू केही हुनुहुन्थ्यो होला। तिनवटा गाडी चाहिँ एकैचोटि चाहिँ यहाँ अट्ने पनि रहेछ, अट्न त अलिक धेरै पनि अट्थ्यो क्यारे। तिनवटालाई चाहिँ उहाँहरूले लिएर आउनुभएको रहेछ है त। ठ्याक्कै यहाँ टच हुन्छ। विवाहको जन्ती बोकेको गाडीहरूलाई सायद भोजपुरबाट यता सङ्खुवासभातिर आउँदै हुनुहुन्छ। एकचोटि चाहिँ यस्तो देखियो है त साथीहरू। टक्क यहाँ चाहिँ ड्याङ्ग हुन्छ, अनि त्यसपछि गुरुजीहरूले यसलाई चाहिँ पार गर्नुहुन्छ यता। यहाँबाट चाहिँ यो गर्नुपर्ने हो, ए यसलाई लक लगाएर राख्नु, टक्क यसरी कभर गर्नुहुँदो रहेछ। अनि त्यसपछि गाडीहरूलाई चाहिँ टाइट भएपछि यता पार गर्नुहुँदो रहेछ। गाडी चाहिँ अब यसरी भोजपुरबाट सङ्खुवासभामा चाहिँ गाडी प्रवेश भइसकेको छ है त। यो चाहिँ विवाहको गाडी रहेछ, विवाहको बरातीहरू बोक्नु भएको गाडीहरू सायद।
भएको थियो।
फर्स्ट टाइम चाहिँ मैले यस्तो अनुभव लिएँ, एकदमै रमाइलो लाग्यो होइन।
हजुर
चाहिँ अब यहाँ चाहिँ पक्की पुलको एकदमै आवश्यक रहेछ।
हजुर हजुर सर,
अब जुन अहिले यो संसदीय चुनावमा चाहिँ जो जो निर्वाचित हुनुभएको छ यता भोजपुरतिरबाट र यता सङ्खुवासभातिरबाट, उहाँहरूको संयुक्त पहलमा चाहिँ यो ठाउँमा चाहिँ पुलहरू चाहिँ बनाउनु पर्ने आवश्यक देखेको छु।
हजुर एकदम एकदम। हजुर
हजुर
हजुर ल लागौँ।
मलाई नछोड्नुहोस् है तपाईँहरूले, म त नयाँ मान्छे हराइहाल्छु फेरि।
ए
यो चाहिँ विवाहको गाडी रहेछ सायद होइन, भोजपुरबाट यता सङ्खुवासभातिर आउँदै गरेको,
हजुर
उहाँहरूले चाहिँ पुरा पार सारिसक्नु भएको। साथीहरू हामी चाहिँ अब मनकामना धामको परिसरमा नै रहेका छौँ। हाम्रो अगाडि अगाडि दिपेश सर हुनुहुन्छ, बिचमा भविन सर र पछाडि म चाहिँ रहेको छु। र हजुरहरूलाई जुन म त्यो मनोकामनाको आसपास क्षेत्रहरू चाहिँ म देखाउँछु र मनोकामनाको विशेष मन्दिरहरू चाहिँ यो मासतिर रहेको छ। तपाईँहरूलाई यहाँको एरियाहरू पनि म देखाउँछु है त। मेलाको जुन यहाँ बजार लाग्छ एकादशीमा। र यहाँ चाहिँ पुरा होटेलहरू चाहिँ हुन्थ्यो होइन, अहिले चाहिँ सबै बन्द भएको अवस्था छ।
ओके हस्, हुन्छ।
यहाँ चाहिँ यति भिड लाग्थ्यो होइन सर, अहिले हेर्दा एकदम शान्त ठाउँ छ। तपाईँहरू यदि खाँदबारीतिर हुनुहुन्छ भने, भोजपुरतिर हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनुभएको पनि हुनसक्छ है त एकादशी मेलाको लागि।
यस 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 सर सुन्नु, एकादशी मेलामा त नि सर यहाँ पसल त्यहाँ पसल यहाँ पसल त्यहाँ पसल त्यहाँ पसल त्यहाँ पसल त्यहाँ थुक्पा त्यहाँ चाउचाउ, त्यहाँ पसलै पसल माकुरी मान्छेहरू त लाखौँ हुन्छ नि सर।
पसलै पसल हो सर,
यो भन्दा यस्तो खतरामा ठाउँ हो कि यो भनेको त राति राति झललल बत्ती बलेको हुन्छ मा झाग्ने होइन।
अहिले सरले भन्नुभएको जस्तै हो सायद। सरले भनिहाल्नुभयो हजुरलाई, यहाँ चाहिँ पसलै पसल हुन्छ र मान्छेहरू चाहिँ बिचमा चाहिँ हिँड्नको लागि पनि एकदमै गाह्रो हुन्थ्यो र अहिले चाहिँ छैन त्यो, किनकि अहिले एकादशी होइन। र यहाँ चाहिँ नयाँ भवनहरू पनि बनिरहेको रहेछ जुन मन्दिर परिसरमा, सायद यो मन्दिरको लागि केही आश्रमहरू पनि हुनसक्छ है त।
अनि सर म तपाईँलाई एउटा कुरा भन्छु ल, आजभन्दा 10 वर्ष अगाडि चाहिँ हामी यहाँ पिकनिक खान आउँथ्यौँ क्या सर।
हजुर, ए स्कुलबाट चाहिँ आउनुहुन्थ्यो।
स्कुलबाट हामी चाहिँ तपाईँको एकचोटि एसएलसी दिने बेलामा अनि 11मा 12मा हामी तिनचोटि चाहिँ रेगुलरमा चाहिँ यही ठाउँमा पिकनिक खानको लागि आएको थियौँ क्या।
ल एकदमै
अब त्यतिखेर चाहिँ रुख बिरुवाहरू त थियो जुन, तर यो देखिरहनु भएको छ नि यस्तो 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 जुन छ नि यो चाहिँ पहिला थिएन क्या, अहिले चाहिँ नयाँ बनाएको हो।
हजुर
पहिले यस्तो थिएन, रुखहरू चाहिँ थियो।
हजुर।
अनि ठक्क यहाँ पिकनिक स्पट थियो होइन। त्यस 3 वर्ष चाहिँ मजाले भनौँ न हामीले पिकनिक मनायौँ क्या। त्यसले गर्दाखेरि हजुर यहाँनिर फोन गर्छु हुन्छ।
र अमर स्रष्टा खेमराज गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गीय हुनुहुन्छ। उहाँले चाहिँ यो मनोकामनाको विषयमा ल हाम्रो सरले नै प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ कस्तो भने हजुर खास के हो भने यो चाहिँ उहाँ चाहिँ अमर स्रष्टा खेमराज गुरुङ हुनुहुन्छ होइन। जुन एउटा गीत एकदमै फेमस गीत चाहिँ जुन छ नि वारी जाउँ न पारी जाउँ न, त्यो चाहिँ उहाँले नै गाउनुभएको हो होइन।
हजुर,
जुन चाहिँ एकदमै यो देशव्यापी जति जति नेपाली भाषीहरू बसिराख्नु भएको छ त्यो ठाउँमा चाहिँ एकदम यो उहाँको चर्चा हुन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ उहाँको के छ भने, ए सर अलिकति आउनुहोस् त सर, के छ भने उहाँको जन्म चाहिँ 2031 साल माघ 1 गते भएको थियो भने उहाँको मृत्यु चाहिँ अथवा भनौँ न स्वर्गारोहण चाहिँ 2073 भदौ 9 गते भएको हो होइन।
उहाँले दिनुभएको then
अनि अहिले चाहिँ के छ भने जहिले पनि यो एकादशी मेलामा चाहिँ उहाँको स्मृतिमा चाहिँ जहिले पनि यहाँ एकादशीको दिन चाहिँ कन्सर्ट हुने गर्छ क्या, जुन उहाँलाई समर्पित गरेर चाहिँ यहाँ कन्सर्ट राख्ने गर्दछ क्या सर। हामी चाहिँ एक दुईचोटि चाहिँ आइसकेको छौँ होइन। ठ्याक्क त्यतिखेर चाहिँ हाम्रो चाहिँ हजुरको यता हुन्छ क्या, ठ्याक्कै यता चाहिँ यो ठाउँमा चाहिँ हजुरको जुन स्टेज बनाएको हुन्छ यहाँ र त्यसभन्दा यता चाहिँ एकदमै मान्छेहरू चाहिँ झुम्बिने गर्छ क्या सर। त्यति मलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि हामी सदाबार हामी पनि सम्झिरहनेछौँ है त। उहाँलाई हाम्रो तर्फबाट एकदम स्याल्युट छ। जुन चाहिँ उहाँको गीतले गर्दा उहाँले गर्दाखेरि त हाम्रो सङ्खुवासभा जिल्ला पनि एकदम चिनेको, प्लस यो जुन मनोकामना जति पहिला थियो त्योभन्दा धेरै चाहिँ अहिले त्यसले गर्दाखेरि चिनेको छ होइन।
परिचित
परिचित छ एकदमै धेरै। देखिरहनु भएको चाहिँ माथि मनोकामना मन्दिर भयो होइन। त्यस्तै छ हजुर। ल साथसाथै र
नेपालमा चाहिँ एउटा कुप्रथाको रूपमा चाहिँ सती प्रथा पनि रहेको थियो र त्यो ढुङ्गामा चाहिँ हाम्रा महान नारीहरूले चाहिँ सती गएर
ल बाबा
आफ्नो उयो चाहिँ गर्नुभएको छ होइन, इतिहास गर्नुभएको छ, त्यो आफ्नै ठाउँमा छ किंवदन्तीहरू। र यो सती ढुङ्गा भनेर चाहिँ चिनिन्छ।
दुईटै
विशेष गरेर एकादशी मेलामा चाहिँ यहाँ पूजाआजाहरू गरिन्छ। हाम्रो दिपेश सरले चाहिँ गएर घन्टी पनि बजाइसक्नु भएको
ल हाम्रो जेम्स सर पनि एकदम यहाँ ढुङ्गामा जानको लागि चाहिँ रेडी हुनुहुन्छ।
छ। जुत्ता
माता मनोकामनाको शक्तिपीठ,
ए
मनकामना माताले सधैँ रक्षा गरून्।
हस्
मनको कामना पुगोस् होइन,
हजुर हजुर, मनको इच्छाहरू पुरा भएको होस्।
हस् ल हाम्रो जेम्स
दुःख र दलिद्र चाहिँ नाश होस्,
हजुर,
हजुर
दुःख र दलिद्र नाश होस्।
हजुर
दुःख कष्ट रोग कष्टहरू सबै हटोस्। सङ्खुवासभा जिल्लाको खाँदबारीभन्दा तल रहेको यो टुम्लिङटार 9 पर्छ होला सायद।
हजुर
सङ्खुवासभा जिल्लाको 9 नम्बर वडामा रहेको र शिवको प्रतीक पनि रहेको छ यसरी होइन। हामी चाहिँ अब दायाँबाट चाहिँ बायाँतिर मोड्दैछौँ र यस्तो दामी छ होइन। नेपालमा भनेको एकदम पवित्र स्थलहरू पनि धेरै नै रहेको छ।
गुरु नमस्कार।
रहोस्। हाम्रो भविन सरले केही यसको विषयमा आफूले जानेको जानकारीलाई चाहिँ प्रश्न पारिदिन सक्नुहुन्थ्यो कि सर?
सर त्यो धेरै जानकारी त छैन, तर अब यो चाहिँ हाम्रो मनोकामना माताको चाहिँ यो मनोकामना माताको चाहिँ यो शिला भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ होइन। अब त्यो हामीलाई त त्योभन्दा धेरै त खासै थाहा छैन होइन। हामी चाहिँ मनोकामना मन्दिर भनेर आएको, तर यो चाहिँ मनोकामना मन्दिरको उयो रहेछ होइन।
दिपेश सर र म चाहिँ योभन्दा अगाडि पनि रातिको समयमा हामी आएको थियौँ।
दादाले
हाम्रो भविन सरले पनि आशीर्वाद लिने हुनुहुन्छ, हामी दुईजना लिइसकेका छौँ।
धेरै धेरै
ल
भक्ति लागोस्, मन लागोस्।
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो पोषराज भट्टन,
ए घर चाहिँ हजुरको?
हाम्रो भेडेटार झन्डा अदृश्य त्यो ढुङ्गाले बारुवाले पुरिएको थियो, त्यसलाई अहिले उघारो पारेर गर्दै रमणीय भइरहेछ।
ए हजुर, ए हस्, धन्यवाद छ हजुरले होइन जानकारी गराउनु भयो। यता मम्मीले ल केही भन्नु लाग्नु भएको छ?
अब सबैको भावना पुगेर सबैले आफ्नो मनले चिताएर होइन, उहाँको आशामा बस्ने भक्तजनहरूले हामी यो मन्दिरलाई चाहिँ केही गरौँ, यो ठाउँमा चाहिँ यस्तो नपारौँ न, आखिरीमा मान्छेले टोयलेट त कति सफा गरेको छ भने हाम्रो चाहिँ मनोकामना धार्मिक स्थल किन यस्तो भयो, यसलाई चाहिँ हामीले उज्यालो र धेरै विकास उन्नत गर्दै जाउँ भन्ने भावनाहरू राख्दै राख्दै युवाहरू अगाडि बढेदेखि केही हुन्छ भनेर आफ्नो मनको यसो दुखेसो पोखेँ।
हजुर हस्, धन्यवाद छ है। मम्मीले आफ्नो एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र चाहिएको पनि त्यही हो, नयाँ जोस, नयाँ जागर, सँगसँगै नयाँ प्रविधिहरूबाट चाहिँ जुन हाम्रो धार्मिक स्थलदेखि लिएर हरेक कुरालाई चाहिँ संरक्षण गरौँ। नेपालमा यति धेरै पर्यटकहरू चाहिँ भित्रिराखेको हुन्छ र त्यसलाई पनि प्रवर्धन गरौँ र देशको आय स्रोतहरू पनि बढाउँ।
यस्तो यस्तो भयो हाम्रो गाउँमा बनाएको मूर्तिले होइन, कहीँबाट बनाएर ल्याएर राखेको मूर्तिको त मान्यता छ भने उहाँ त आफू शक्तिशाली हुनुहुन्छ। शक्तिशाली भइकन पनि उहाँलाई चाहिँ किन यस्तो विसर्जन भयो, यहाँको किन विकास हुन सकेन? आउने भक्तजनहरू आउँदाखेरि बस्ने ठाउँ राम्रो व्यवस्था छैन होइन।
माथि माथि गरेको त पहिले यसलाई बनाएर त माथि गरेर हुन्छ।
अब पाटी फलैँचा यस्ता पाटी पौवाहरू धेरै भएदेखि धेरैजना आउँथे, शीतलमा बस्थे, घाममा बस्थे, त्यस्तो हुन्थ्यो भनेदेखि त्यो चाहिँ हाम्रो अरू अरू धार्मिक स्थल हेर्दाखेरि चाहिँ कस्तो कस्तो भइसकेको छ। हाम्रो मनोकामनामा चाहिँ एउटा पूजाको सामग्री बेच्ने व्यक्ति शुद्ध दिगो र राम्रो छैन। दुईटा पसलहरू त थियो, त्यही पनि अहिले पर पर सारिराखेको छ, यहाँ बिचमा केही देखिँदैन। अब यो कसरी गर्ने, कसरी चलाउने, धार्मिक स्थललाई के मान्नुपर्छ, कसरी गर्नुपर्छ होइन, त्यस्ता कुराहरू चाहिँ आखिरीमा हामी पढेर मात्रै जन्मिएर मात्रै के भयो त, केही हुँदैन।
त्यही भयो।
गरेदेखि त एउटा केही रहन्छ, राख्ने त हामीले कीर्ति हो होइन।
हजुर हजुर एकदमै
कीर्ति राख्नको लागि बाउबाजेको पुस्त ऊ थाम्नको, बिँडो थाम्नको लागि पनि हामीले केही चाहिँ गरौँ भनेर अगाडि बढ्ने म युवाहरूलाई चाहिँ म त्यही नै आशीर्वाद दिन्छु।
हस्, एकदम ल धन्यवाद छ।
जय मनोकामना सिद्धि होस्।
हस्, thank you. ल हजुरले जुन आशीर्वाद दिनुभएको छ युवाहरूलाई, त्यो आशीर्वाद लागोस्, मनको कामना सबैको पुरा होस् र भन्दै मैले होइन हजुरसँग यति समय छोटो लिएँ, हजुरहरूलाई एकदमै धन्यवाद छ है त।
हुन्छ हुन्छ हस्।
र यो JNB YouTube channel जो जति चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूले पनि जुन हाम्रो कामना छ होइन पुरा भएको होस्, जुन आमाको जुन जुन गुनासोहरू छ त्यो पनि पुरा भएको होस्, किनकि आगामी दिनहरूमा एकदमै राम्रो भएको होस् भन्दै म मनकामना मातासँग यही आशीर्वाद माग्छु। हस्, ओके। हाम्रो मनको कामना चाहिँ सधैँ पुरा भएको होस्, सकारात्मक मनको कामना चाहिँ पुरा होस् है, नकारात्मक चाहिँ नहोस्।
हेर्नुहोस् त यहाँ खिच्नु चाहिँ कति राम्रो छ हेर्नुहोस् त हनुमानजी।
हाम्रो हनुमानजी, हामीलाई चाहिँ उहाँ चाहिँ बलको एकदमै के भन्छ,
ल
बल विद्या।
बल र विद्याको चाहिँ एकदमै उहाँ उयो हुनुहुन्छ, खानी हुनुहुन्छ। उहाँबाट पनि हामी प्रेरित हुनुपर्छ है। हामी त यहाँबाट बिदा हुन्छौँ। मनको कामना सधैँ पुरा भएको होस् है त हाम्रो। हस्, thank you. ल र अब हामी चाहिँ मनकामनाको शिला पत्थरबाट चाहिँ हामी हजुरहरूलाई देखाएँ।
माताको शिला पत्थर।
हजुरहरू यदि सङ्खुवासभा जिल्ला आउनुभएको छैन भने पनि यो क्षेत्र चाहिँ हामीले हजुरहरूलाई भिडियो मार्फत देखाउने प्रयास गरेका छौँ। हजुरहरूले हेरेर होइन आफ्नो मनको कामना हजुरहरूको पनि पुरा भएको होस् भनेर म यही माता मनकामनासँग यही माग्छु है त।
हजुर
पूजा गर्ने ठाउँ यही हो।
हजुर
21 सालमा चाहिँ ठुलो बाढी आएर बाढीले यहाँ पुरेर पूजा गर्न आउन सकेनन्।
हजुर हजुर हजुर
नसकेपछि 23 सालदेखि माथि मन्दिर बनाएर यहाँबाट केही लगेर मन्दिर बनाएर मन्दिर सजाएर उहाँ पूजा गर्ने गरेको।
हजुर हजुर
अब यहाँ चाहिँ यो जमुना स्वामी र पिपलका रुख थिए अरे।
ए हजुर
अब हामीले यस्तै देख्यौँ होइन।
हजुर, हो त रहेछ त।
अनि यी रुख चाहिँ लगेको अरे बाढी लिएर, यी शेष चाहिँ बाँकी अहिलेसम्म।
आमा नि यो जुन सती ढुङ्गा छ नि यो पहिलेदेखि यहाँ हो कि पछि आएको हो आमा?
हजुर,
यो पहिले कहाँ थियो आमा यो पहिले?
यो बाढीले बगाएर ल्याएको अरे सती ढुङ्गामा, ए सतीघाटमा अरे।
ए सतीघाटमा थियो पहिले?
अब देखेको होइन, सुनेको,
ए हजुर हजुर, होइन त्यही ठुलो कुरा हो नि, किनभने हजुर अब यो भनेको त पहिलाको अब यो इतिहासको कुरा हो, त्यो हामीले सुनेर थाहा पाउने त हो होइन आमा?
सुनेर थाहा पाउने।
हस् हुन्छ आमा, हस् धन्यवाद। ल यहाँ आमा र बाउ हुनुहुन्छ, उहाँहरूले भन्नुभयो अनुसार चाहिँ यहाँ
रामधुनी हो, रामधुनी हो।
पहिला चाहिँ
ल बाबा
ल है बा, ल ल हामी बाबाबाट बिदा भयौँ।
ल बाबा ल लाग्यो, नमस्कार छ। ल हाम्रो यो
ओके।
यहाँ चाहिँ हजुरको यो चाहिँ पहिला यो जुन सती ढुङ्गा भन्ने चाहिँ यो
पहिला एक समयको सती प्रथा
जुन यो चाहिँ पहिला यो सती ढुङ्गा चाहिँ माथि सती घाटमा थियो भन्ने चाहिँ हाम्रो आमाले भन्नुभयो होइन, थियो अरे पहिले। तर अहिले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ यसलाई त अब यो बाढी पहिरोले चाहिँ बगाएर चाहिँ यहाँ लिएको छ। अहिले चाहिँ यसरी राखिएको, अहिले चाहिँ यहाँ बगाएर लिएर यहाँ रहेको छ सती ढुङ्गा। पहिला पहिला 1960को दशकभन्दा यता चाहिँ सती प्रथा एकदमै मौलाएको थियो नेपालमा, पछि अन्त्य भएर गयो। त्यतिखेरमा चाहिँ यो ढुङ्गा चाहिँ माथि सती घाटमा थियो, तर अहिले पछि चाहिँ बाढीले बगाएर लिएर आएकोले चाहिँ यहाँ मनोकामनाको मन्दिर मुनतिर छ है त। ठ्याक्कै हजुरहरूलाई यो सती ढुङ्गा चाहिँ यही हो। मैले पढेअनुसार चाहिँ के हो भने सती ढुङ्गामाथि चाहिँ सतीलाई राखेर चाहिँ छोडिदिन्थ्यो भन्ने चाहिँ एकदमै हामीले पढ्न पाउँछौँ। पहिला पहिला त्यस्तो थियो है त गाइस। पहिला पहिला चाहिँ अब हामीले पढेअनुसार चाहिँ सती प्रथा थियो। जुन सती प्रथा भनेको चाहिँ यदि श्रीमान मर्छ भने श्रीमतीलाई सँगसँगै जलाउने चलन थियो। त्यो जलाउनु नमान्ने सतीलाई चाहिँ यो ढुङ्गामाथि त्यत्तिकै छोडिदिन्थ्यो भन्ने चाहिँ हामीले पढ्न पाउँछौँ किताबहरूमा। त्यसले गर्दाखेरि चाहिँ यो पहिला सतीघाटमा भए तापनि अहिले चाहिँ यो मनोकामना मन्दिरको परिसरमा चाहिँ अहिले बगाएर लिएको हुनाले चाहिँ यहाँ रहेको छ अहिले चाहिँ है त। ल हजुरहरूले यति जानकारी दिएँ। अब आगामी दिनहरूमा पनि अब हामीले जानेको बुझेको कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउनेछौँ। साथसाथै हामी यति भन्दै हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ है त गाइस। मन्दिरतर्फ जाँदैछौँ। साथसाथै यहाँ हाम्रो अमर षष्ठ खेमराज गुरुङको एकदमै ठुलो फोटो चाहिँ राखिएको छ है त, हजुरहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। हाम्रो जेम्स सर र दिपेश सर चाहिँ अगाडि गइसक्नु भएको छ भने म पछि पछि जाँदैछु। यहाँ ठुलो भवन पनि बन्दैछ है त गाइस, दामी यो ठुलो पिपलको रुखहरू भयो। मनोकामना माताको गेटबाट चाहिँ म भित्र छिरिसकेँ है त। हाम्रो दिपेश सर र जेम्स सर अगाडि हुनुहुन्छ चाहिँ
नानीको साथ
दर्शन गर्दै हुनुहुन्छ है त। मनोकामनाको मन्दिरको परिसरमा आएको छौँ है त।
मङ्गल कल्याण भएको होस् है।
ल यति राम्रो सुन्दर मन्दिर रहेको छ। जतिजना
भित्र जाउँ त।
हुन्छ हजुर।
म यो लगाइ चाहिँ तेस्रोचोटि चाहिँ यस ठाउँमा चाहिँ आएको छु र श्री मनकामना भगवती मन्दिर रहेको छ यहाँ र देख्न सक्नुहुन्छ तपाईँहरूले। भित्र चाहिँ हाम्रो दिपेश सर चाहिँ उहाँ भगवती सँग चाहिँ मनकामना भगवतीसँग चाहिँ आशीर्वाद लिँदै हुनुहुन्छ। बाट चाहिँ उहाँले दर्शन गरेर आइसक्नु भएको छ र यति राम्रो परिसरमा चाहिँ यस्तो सुन्दर वातावरणमा चाहिँ रहेको छ र हामी चाहिँ आशीर्वाद लिन गइरहेछौँ। हाम्रो भविन सर चाहिँ माता मनकामना भगवतीकोमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, उहाँले आशीर्वाद लिनुहुन्छ। दिपेश सरले यताबाट चाहिँ घन्टीहरू बजाएर एकदम मनमोहक वातावरण बनाउँदै हुनुहुन्छ है त। त्यो चाहिँ गाईको आकृतिमा रहेको मूर्ति शिला चाहिँ रहेको छ। हाम्रो सरले आशीर्वाद थाप्दै हुनुहुन्छ सदा सर्वदा। र म चाहिँ अब भित्र आशीर्वाद लिनको लागि जाँदैछु साथीहरू है त।
ल हाम्रो
जेम्स सर चाहिँ हाम्रो गुरुबासँग आशीर्वाद लिँदै हुनुहुन्छ।
होस्, खराब कुराहरू हटेर जाओस्। हस्, हुन्छ। र मैले चाहिँ आशीर्वाद थापेर आइसकेको छु साथीहरू। मलाई चाहिँ आशीर्वाद दिइसक्नु भएको छ। मलाई चाहिँ माता मनोकामनाले चाहिँ सधैँ रक्षा गर्नुहुन्छ।
म यहाँ जुत्ता लाउनु पर्छ।
ल है, हामीले चाहिँ प्रसाद पाइसकेका छौँ है त।
लगाइहालेँ।
हाम्रो गुरुबाले प्रसाद दिनुभएको छ हामीलाई।
भविन सरले चाहिँ यहाँ
त्यो त हो कि अनि पैसा हुनु परेन। होइन, पैसा त छैन मसँग अहिले त। छैन, म त यहाँ घुम्नु आएर चाहिँ कता मनोकामनातिर।
ल हामी चाहिँ मनोकामना दर्शन गरिसकेका छौँ। अब हामी चाहिँ खाँदबारी फर्किन्छौँ है त बिस्तारै बिस्तारै।
उता
ल हाम्रो जेम्स सर चाहिँ दर्शन गर्दै हुनुहुन्छ।
ल हामी लाग्यो है त। अगाडि दिपेश सर र पछाडि भविन सर हुनुहुन्छ है त।
आज हामी चाहिँ सतीघाट, अर्को सतीघाट प्लस हामी चाहिँ मनोकामना दर्शन गर्ने भनेर आएको थियौँ होइन।
हजुर,
ठ्याक्कै अब अहिले हाम्रो साँझको समयमा चाहिँ एकदमै राम्रो साइज जुर्यो। हामी चाहिँ यहाँ गुरुबाबासँग चाहिँ आशीर्वाद लिएर चाहिँ हामी खाँदबारी फर्किँदैछौँ है त। अब हामी चाहिँ फर्किने क्रममा नै छौँ है त।
ठ्याक्कै झोला चाहिँ यहाँ छोडेर हामी गएको थियो होइन। झोला चाहिँ बिर्सेछ, खासै केही छैन, छ भने चाहिँ यहाँ चाहिँ थियो, यहाँ पसलको चाबी चाहिँ थियो। हस्, मैले चाहिँ होइन झोला छोडेर गएको थियो अनि माथि मन्दिरतिर घुम्यो, मन्दिरतिर चाहिँ छोडेँ क्या जस्तो लाग्यो। तर ठ्याक्कै अहिले चाहिँ आउँदाखेरि तल जुन माता मनोकामनाको छत्र शिला छेउमा चाहिँ मैले छोडिराखेको रहेछु र मैले त्यहाँबाट चाहिँ यो झोला चाहिँ रिसिभ गरिसकेको छु। यहाँ खासै ठुलो कुरा त थिएन, यहाँ पसलको चाबी थियो मेन भनेको। अनि अर्को चाहिँ अघि भर्खरै साथीहरूले त्यो बिल तिर्नु भएको थियो जुन यसको, त्यसको डकुमेन्ट चाहिँ थियो है त। र मन्दिर जस्तो पवित्र ठाउँमा चाहिँ यसरी कुनै सामान छुटिहाल्यो भने पनि भेटिँदो रहेछ भनेर चाहिँ मैले एउटा अनुमान पनि गरेँ। तपाईँ र सरहरू चाहिँ अटो लिएर मलाई लिनको लागि आइसक्नु भएको छ।
जेम्स छिटो आइहालेछ, किन ढिलो गरेछ?
म झोला छोडिहालेछु, पाइहालेछु झोला।
झोला छोडिहालेछ, पाइहाल्यो, कहाँ रहेछ?
झोला त म ढुङ्गा छेउमा छोडिहालेछु।
समझ में आया।
आहा, यात्रा कस्तो भयो सर?
हजुर
यात्रा कस्तो भयो?
ल ल धन्यवाद है। ल ल ल फेरि गरौँला मौका मिले। ल
हस् हुन्छ ल, धन्यवाद छ हजुरलाई, यात्रा सफल भयो।
धन्यवाद।
ल हामी चाहिँ फाइनली पोखरी बजार आइसकेको
कस्तो देखिन्छ?
छ। राति कालो चस्मा लाउँदाखेरि कस्तो देखिँदो रहेछ मलाई होइन, मान्छे पनि कालो चस्मा पनि कालो, नसुहाउने रहेछ।
हामी थोडा कालो कालो छ। ल हे हामी चाबी छ, चाबी खोल्नु अरे भन्नु, खोल्नु न।
होइन।
खोलौँ न अब एकछिन बसौँ।
हाम्रो दिपेश सर, यहाँ म छु है, यहाँ हाम्रो हुन्छ जेम्स सर, चाबी खटा खटा पार्दै हुनुहुन्छ।
दिल से बोलो जय माता दी।
ल है हामी चाहिँ
ल हामी चाहिँ मनकामना धामको दर्शन गरेर
हाम्रो चाहिँ मनकामना दर्शन गर्दाखेरि चाहिँ हाम्रो बाबा गुरुजीले दिनुभएको यो एकदम राम्रो खालको प्रसाद भयो। मैले यहाँ पसलमा राखिदिएँ। हाम्रो यता जेम्स सर, अनि फाइनली हामी चाहिँ आइपुग्यौँ है त।
त्यो टाउको
दिपेश सर, हाम्रो जेम्स सर चाहिँ यताबाट आउनु न त भित्र।
ल अब यहाँ बस। म चाहिँ होइन हल्का टाउको दुखिरहेको अवस्था छ होइन।
जेम्स सर चाहिँ कस्तो फिल भयो त आजको यात्रा कस्तो भयो?
यात्रा एकदम बबल भएको थियो, आउने क्रममा चाहिँ अलिक टाउको दुखेर अलिक समस्या भएको छ, अरू त सब ठिक छ।
हजुर हजुर हजुर।
र अब हामी चाहिँ यो भ्लगलाई चाहिँ यहीँ विश्राम पनि लिन चाहन्छौँ।
यो के अरे कनेक्ट गरिदिनु पऱ्यो है त्यो यो मर्न आँटेको।
ल हाम्रो जेम्स सरले चाहिँ बिदा मागिसक्नु भएको छ। हुन्छ guys, thank you so much. सबैजना साथीहरूले फुल भिडियो हेरिदिनु होला। साथै सम्पूर्ण thank you so much guys, हजुरलाई सम्पूर्ण thank you so much guys, हजुरहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुभयो। आगामी दिनहरूमा पनि पक्कै पनि हजुरहरूले हाम्रो भिडियोलाई चाहिँ माया गर्नुहुनेछ भन्दै आजलाई चाहिँ हजुरहरू पनि मलाई बिदा दिनुहोला। नमस्ते, टाटा बाई बाई त ल।
यो लक रहेछ बाबु।
ल हामी चाहिँ मनकामना दर्शन गरेर मनकामनाभन्दा अलिकति मासतिरको सडकमा आइसकेका छौँ। तुम्लिङटार यो चाहिँ पर्छ र सङ्खुवासभा जिल्लाको 9 नम्बर वडा पनि पर्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो मासतिर चाहिँ मेन कोशी हाइवे चाहिँ जाँदैछौँ हामी।
हामी चाहिँ फाइनली पोखरी बजार आइसकेको छ।
कस्तो देखिन्छ?
राति कालो चस्मा लाउँदाखेरि कस्तो देखिँदो रहेछ मलाई होइन। मान्छे पनि कालो, चस्मा पनि कालो, नसुहाउने रहेछ।
हामी थोडा कालो कालो छ। ल है, हामी चाहिँ
ल हामी चाहिँ मनकामना धाम यात्रा एकदम बबल भएको।
के हो त आजको यात्रा कस्तो भयो? नमस्कार है त। अब आज चाहिँ हाम्रो मनोकामनाको यात्रा थियो। आज हामी चाहिँ मनोकामना सती घाट भनौँ न मनोकामना रिसोर्ट घुमेर चाहिँ हामी आइसकेको छौँ। र हामी चाहिँ अब सर के अब बिदा लिने होला होइन सर? अब चाहिँ आजको हामी भ्लगलाई चाहिँ बिट मार्दैछौँ होइन त सर?
नमस्कार, म चाहिँ जेम्स सुनुवार हो र हाम्रो साथमा हुनुहुन्छ भविन सर, यता दिपेश सर हुनुहुन्छ। र आज हामीले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ मनकामना मन्दिर धाम पुगेका छौँ र त्यो सँगसँगै त्योभन्दा पारी भोजपुर जिल्ला पनि हामी पुगेका थियौँ र त्यहाँको केही रिसोर्टको चाहिँ केही भिडियोहरू पनि हामीले सक्दो हजुरहरूलाई देखाउने प्रयास गरेका छौँ। हजुरहरूले माया गरिदिनुहोस् भन्दै आजको भिडियोलाई हामी बन्द गर्न गइरहेका छौँ। छ भन्दै आजको हाम्रो यो भ्लगबाट हामी बिदा माग्छौँ। हस्, नमस्कार।
Thank you so much guys, हजुरहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुभयो। आगामी दिनहरूमा पनि पक्कै पनि हजुरहरूले हाम्रो भिडियोलाई चाहिँ माया गर्नुहुनेछ भन्दै आजलाई चाहिँ हजुरहरू पनि मलाई बिदा दिनुहोला। नमस्ते, टाटा, बाई बाई त ल।